कैलाश सिरोहियाजीले आफै बोल्नु भएको छ, दुर्घटना भएकै दिन मैले बग्गीखाना ट्राफिक महाशाखालाई जानकारी गराएँ भन्नुभएको छ। महत्त्वपूर्ण दुर्घटना रहेछ नि त। यदि थिएन भने घाइतेलाई नर्विक अस्पतालमा किन पुर्याइयो? यदि महत्त्वपूर्ण दुर्घटना थिएन भने, जघन्य दुर्घटना थिएन भने बग्गीखानालाई किन जानकारी गराइयो ट्राफिक महाशाखालाई? यदि गम्भीर दुर्घटना थियो भने कान्तिपुर पब्लिकेसनको प्रकाशनमा किन प्रकाशित भएन समाचार? निकै डरलाग्दो आरोप लगाएर सम्भव सिरोहिया सार्वजनिक भए, भिडियोमै सार्वजनिक भएर आए, के हो यो भनेर भन्दाखेरि त्यो प्रमाणित गर्नु पर्यो नि त त्यो कुरा पहिले। त्यसरी जथाभावी बोलेर मात्रै हुन्छ र? रवि लामिछानेजीको शालीन छोटो जवाब थियो। जति पनि लुकेका फाइलहरू छन्, लुकेका घटनाहरू छन्, सबै घटनाहरू म खोतल्दैछु। सबै, एकजनाको मात्रै होइन, सबैको। अब म बिचैमा कतैबाट ढालिएछु भने बेग्लै कुरा हो, नत्र म काम गर्न पाएसम्म मैले यो विकृतिका डङ्गुरहरूलाई, यो फोहोरको डङ्गुरलाई पाखा लगाउने प्रयास गर्छु, यसलाई सफा गर्ने प्रयास गर्छु। रवि लामिछानेले आफै पनि भन्नुभएको छ, मैले एउटा सानो काम गर्दा बित्तिकै तपाईँहरू नहौसिनुहोला, मैले अलिकति विलम्ब गरेँ, ढिलो गरेँ काम गर्न भनेपछि त्यसमा तपाईँहरू नआत्तिनुहोला। यो त ठाउँ ठाउँमा भाषण पनि गरेका छन् नि उनले, त्यसबाट पनि बुझ्नु पर्यो। मसँग गरेका कुराका आधारमा मैले लिएको निष्कर्ष,
जस तपाईँ कन्फिडेन्ट हुनु भनेको धेरै ठुलो कुरा छ कि म त्यस कारणले पनि यो कुरा गरिरहेको छु।
म रवि लामिछानेले
किन 42-43 वर्ष यो देशमा पत्रकारिता गरेको वरिष्ठ पत्रकार निमाकान्त पाण्डे सामान्य तर्कले यस्ता उसा कुराले त कन्भिन्स हुने मान्छे होइन नि भने।
होइन, निश्चितै रूपमा होइन।
यो
कैलाशजीलाई जति बेला नागरिकता प्रकरणमा गिरफ्तार गरियो, गिरफ्तार गर्नुभन्दा पहिले उहाँलाई नागरिकता प्रकरणमा तपाईँको के हो, के बुझ्नुपर्नेछ, आउनुहोस् भनेर बोलाइयो। उहाँ जान मान्नु भएन। एकपटक होइन, पटक पटक बोलाइयो उहाँलाई, उहाँ जान मान्नु भएन। तपाईँको नाममा पक्राउ पुर्जी जारी गरिएको छ, तपाईँ आउनुहुन्छ कि तपाईँलाई पक्राउ गर्न आउनु पर्यो? म आउँदैन, तपाईँहरू आउनुहोस्। कहाँ आउनु पर्यो? म कान्तिपुर पब्लिकेसनको आफ्नो कार्यकक्षमा छु भनेर उहाँले भनेपछि प्रहरी त्यहाँ पुग्यो। प्रहरी त्यहाँ पुग्दाखेरि त्यहाँको माहौल के थियो, मैले पहिले पनि चर्चा गरिसकेको छु तपाईँसँग। त्यहाँको माहौल एक किसिमबाट उहाँले ठुलो जमघट
उहाँले त दादागिरी देखाउनु भयो नि, वरिष्ठ पत्रकार, एक वरिष्ठ अधिवक्तादेखि पत्रकार महासङ्घका अध्यक्षदेखि सारा मान्छे राखेर टेलिभिजन लाइभ गरेर गर्नुभयो नि उहाँले।
आफ्नो पक्षमा बोल्ने सम्भावित जति पनि उहाँले चिन्नुभएका उहाँका मित्रहरू, शुभेच्छुकहरू थिए, उहाँले जस्तासुकै अपराध गरे पनि थपडी पिटेर ठिक गर्यो कैलाशजी भन्ने
थप्पडीबाजहरू थिए।
थपडीबाजहरू थिए, ती सबैलाई बोलाउनु भयो उहाँले। उहाँलाई कार्यकक्षबाट पक्राउ गरेर लगिसकेपछि जुन हङ्गामा मचाइयो, प्रेस स्वतन्त्रतामाथि हनन भयो, प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप भयो भन्ने जुन रडाको मचाइयो नि, काहीँ कतै केही लेख्नबाट वञ्चित गर्यो सरकारले?
गरेन,
कतै पनि गरेको छैन। रवि लामिछानेकै विरुद्धमा लेख्ने कलम कतै रोकियो त्यही कान्तिपुरको? त्यो कान्तिपुर अझ उग्र भएर जान पायो, लेख्यो नि त।
रोकिएन, अझ चर्को भयो, अझ उग्र भयो।
त्यसले गर्दा समाचारको कारणले पक्राउ गर्यो, समाचारलाई प्रभावित बनाउन खोज्यो, लेखनलाई प्रभावित गराउन खोज्यो भन्ने जो आरोप लगाइयो, यो आरोप लगाउनकै निम्ति कान्तिपुर पब्लिकेसनको कार्यकक्षमा पक्राउ गर्न बोलाइएको हो। 3 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल भारत जाँदै हुनुहुन्छ। एउटा व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड गएको होइन भारतमा। शक्तिशाली देशहरूले नेपाललाई निकै सामरिक महत्त्वको देशको रूपमा लिन्छन्। यो सामरिक महत्त्वको देशको प्रधानमन्त्री आफूलाई कस्तो रूपमा उभ्याउनु पर्ने हो भारतका सामु? प्रधानमन्त्री पुष्पकमल दाहाल जस्तो दब्बु मान्छे नहोस्, हाम्रो प्रधानमन्त्री जस्तो होस्, प्रचण्ड जस्तो नहोस्, प्रचण्ड जस्तो होस्, लुरे नहोस्, अलि दरिलो खुट्टा बनाएर उभिन सकेको होस्। कमसेकम हिजोका राजा महाराजाहरू विदेश भ्रमणमा जाँदा जो सम्मान पाउँथे, त्योभन्दा गर्विलो सम्मान प्राप्त गरोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले।
के हो सर यो
भारतको विदेश मन्त्रालयको एउटा कर्मचारी आयो,
स्वागत गर्न नेपालको प्रधानमन्त्रीलाई?
नेपाल जस्तो सामरिक महत्त्वको देशको प्रधानमन्त्रीको स्वागतको निम्ति।
फेरि कुटनीतिमा त यस्ता कुराहरूको त अर्थ हुन्छ।
निश्चित रूपमा हुन्छ।
तपाईँले अघि कुराकानी गर्दै हुनुहुन्थ्यो, त्यो ठाउँमा जो बाइडेन आएको भए के एउटा कर्मचारी पठाउँथ्यो भन्दै हुनुहुन्थ्यो नि तपाईँले।
हो, त्यही कुरो मैले भने। सी जिनपिङ पुगेको भए के हुन्थ्यो, जो बाइडेन पुगेको भए के हुन्थ्यो? चीनमा जाँदाखेरि प्रचण्डको स्वागत कस्तो व्यक्तिले गर्छ, अमेरिकामा जाँदा कस्तोले गरिरहेको हुन्छ, भारतमा जाँदा कस्तोले गरिरहेको हुन्छ, किन सम्मान हुँदैन त? प्रचण्डको हाई हाई संसारव्यापी हुन्छ। नेपालका प्रधानमन्त्री प्रचण्डले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष सुगौली सन्धिबाट गुमेको नेपाली भूमि फिर्ता पाउनको निम्ति प्रस्ताव गर्नुभयो भन्ने समाचार नरेन्द्र मोदीसँग सकिन्छ, नरेन्द्र मोदीसँग सकिँदैन, भारतका सञ्चार माध्यमहरूसँग त्यो पनि सकिँदैन भनेदेखि आफ्नो स्वागतमा भारतमा त जीवन बिताएकै हो नि त प्रचण्डले। लामो लामो समय उहाँले व्यतीत गर्नुभयो। त्यो ठाउँमा तमाम नेपालीहरू कार्यरत छन्, राजनीतिक रूपमै क्रियाशील छन् त्यहाँ नेपालीहरू। नेपालको वामपन्थी आन्दोलनसँग जोडिएका कार्यकर्ता नेताहरू भारतमा तमाम छन्। उनीहरू मार्फत एउटा कार्यक्रमको आयोजना गरेर यो देशभक्ति भावना उजागर गर्न सकिँदैन थियो। त्यति गर्ने हो भने पनि विश्वव्यापी रूपमा प्रचण्डको क्रेज हलक्क माथि उठ्थ्यो। सन्दीपको लोकप्रियताबाट म प्रभावित भएको छु, म पनि प्रभावित छु। म चिन्दिनँ नजिकबाट, सन्दीपको लोकप्रियताबाट म प्रभावित छु।
तर एकदमै लोकप्रिय रहेछन् मान्छे।
तर एउटा घटना आफ्नो नितान्त असावधानीको कारणबाट कस्तो परिणाम भोग्नु पर्दो रहेछ, त्यो सन्दीप लामिछानेले ठुलो शिक्षा पाएका छन्।
हजुरले एउटा स्ट्याटस लेख्नु भएको रहेछ, त्यहीँबाट कुराकानी सुरु गरौँ। आफैले बोलाएको अतिथिको अपमान गर्नेलाई के भन्ने, दुष्ट भन्ने कि मूर्ख भन्ने? अनि जति उपेक्षा गरिए पनि अपमानित भएको महसुस नगर्ने अतिथि भनेर फेरि विस्मयादि बोधक दिनुभएको छ, लाई के भन्ने भनेर एउटा प्रश्न गर्नुभएको छ। हेर्दाखेरि कुरा त अलिअलि बुझिन्छ पनि, बुझ्न त, तर अलिकति व्यङ्ग्य मिश्रित टुच्च दिनुभएको छ। यो कतातिर हो, के हो यो हजुरले लेख्नु भएको? यहाँबाट जाउन अगाडि मैले त अब यो मोदीको शपथ ग्रहणमा गएका हाम्रा देशका सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई भने जस्तो लाग्यो मलाई चाहिँ।
तपाईँले छसक कतातिर हो जस्तो मान्नुभयो भने तपाईँले
त्यसै हो कि कसो हो कुरा?
त्यो कसैको नाम नराखेर लेख्दा तपाईँले त्यति बुझ्नुभयो भने लगभग सबैले त्यही बुझ्नुभयो। अनि त्यसमा जति कमेन्ट आएको छ त्यो कमेन्ट हेर्नुभयो, हेर्नु होइन तपाईँले?
कमेन्ट पनि हेरेँ मैले अलिअलि, सबैले लगभग त्यतैतिर इसारा चाहिँ व्यक्त गरेका छन्।
सबैले महसुस गरेका छन् अपमानित भइयो, अपमानित भएको महसुस गरेका छन्। मलाई के लाग्यो भन्नुहुन्छ भने यसपटक भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको हैसियत र हाम्रो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हैसियत लगभग समान किसिमको छ। तथापि इतिहासलाई कोट्याएर हेर्ने हो भने हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालको व्यक्तित्व नरेन्द्र मोदीसँग तुलना गर्न मिल्दैन,
भने प्रचण्ड छेउछाउ पनि पुग्दैनन् नरेन्द्र मोदीको।
पुग्दैनन्। किनभने समाजवादी आन्दोलनलाई जग बसाल्ने प्रतिबद्धताका साथ
ए प्रचण्ड चाहिँ ठुलो भने हजुरले मोदी भन्दा यसरी त्यो पो कुरा गर्नुभयो?
हो समाजवादी आन्दोलनको जग बसाल्नको निम्ति, देशमा समाजवादको जग बसाल्नको निम्ति उथल पुथलकारी युद्ध गरेर संसारलाई नेपाल जनयुद्ध भइरहेको देश, त्यो जनयुद्धको नेतृत्व प्रचण्डले गरिरहेको छ। प्रचण्ड यस्तो व्यक्तित्व हो जसले नेपालको 240 वर्षको इतिहास बोकेको राजतन्त्रलाई किनाराकृत गरिदियो, देशमा गणतन्त्र स्थापना गर्यो। लोकतान्त्रिक आन्दोलनको एउटा अगुवा व्यक्तित्व हो पुष्पकमल दाहाल प्रचण्ड। तर नेपालको परिप्रेक्ष्यमा प्रधानमन्त्रीको जग निकै कमजोर थियो। तर अहिले नरेन्द्र मोदीको पनि त अवस्था त्यही भयो। अहिलेको भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको हैसियत जस्तो छ अथवा अरू दलहरूको सहयोग बिना प्रधानमन्त्री टिक्न नसक्ने अवस्थामा नरेन्द्र मोदी पनि छन्। त पुष्पकमल दाहाल प्रचण्डको यो अवस्था लगभग 2 वर्ष अगाडिदेखि नै रहँदै आएको छ। उहाँले तेस्रो पटक नेपालको संसदबाट विश्वासको मत प्राप्त गरिसक्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा उहाँ जाँदै गर्दा मैले के सपना देखेको थिएँ, मैले के कल्पना देखेको थिएँ, मैले आफूलाई प्रतिनिधि पात्रको रूपमा राखिरहेको छु है। 3 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल भारत जाँदै हुनुहुन्छ। एउटा व्यक्ति पुष्पकमल दाहाल प्रचण्ड गएको होइन भारतमा।
नेपालको प्रधानमन्त्री गएको
नेपाल कस्तो देश हो? भारतको तुलनामा निकै सानो देश हो। 1.5 अर्ब लगभग जनसङ्ख्या भएको देश भारत, 3 करोड मात्र पनि नपुगेको जनसङ्ख्या भएको हाम्रो देश। भूगोलमा पनि त्यत्तिकै सानो, जनसङ्ख्यामा पनि त्यत्तिकै सानो, तर यो देश कति महत्त्वपूर्ण छ सामरिक दृष्टिकोणले। त्यो हामीप्रति अरूको आकर्षण कस्तो छ त्यसबाट बुझ्नुपर्छ। हामी कति कमजोर भइरहेका छौँ। यी हाम्रा पुष्पकमल दाहाल प्रचण्डजी, केपी ओलीजी, माधव नेपालजी, शेरबहादुर देउवाजी, यी जति जीहरू प्रधानमन्त्री भए यी सबैले नेपालको पहिचानलाई निकै कमजोर बनाइरहेका छन्। तपाईँ विश्लेषण गर्नुहोस्, अमेरिकी दूतावासले नेपालमा यस्तो राजदूत पठाउँछ, अमेरिकी सरकारले नेपालमा यस्तो राजदूत पठाउँछ कि संसारका विभिन्न मुलुकहरूमा घुमेर पर्फेक्ट भएको राजदूत आइपुगेका हुन्छन् नेपालमा, ताकि त्यो बौद्धिक क्षमतामा कतै पनि कमजोर नहोस्, कूटनीतिक चातुर्यता भएको होस्, क्षमतावान होस्, बौद्धिक क्षमतावान, त्यो खालको व्यक्तित्व यहाँ चयन गरेर अमेरिकाले पठाउने गर्छ। भारतको हेर्नुहोस्, भारत सरकारले नेपालमा आफ्नो राजदूत पठाउँदा कस्तो व्यक्तिलाई पठाउँछ? संसारमा धेरै मुलुक घुमेर अब यो सचिव बन्न लायकको छ अथवा विदेश मन्त्री बन्न लायकको छ, अब नेपालमा पठाउँदा हुन्छ राजदूत बनाएर। देख्नु भएको छ कुनै कमजोर कूटनीतिक क्षमता भएको व्यक्ति भारतले पठायो कहिले? कहिले पनि पठाएन। सक्षम व्यक्तित्व पठायो, दक्ष व्यक्तित्व पठायो। किन यस्ता पात्र चयन गर्छन्? अथवा चीनले भन्नुहोस्, उत्तरतिरको छिमेकी देश, उसले कस्ता व्यक्तिलाई यहाँ राजदूत बनाएर पठाइरहेको हुन्छ? यसबाट प्रष्ट हुन्छ संसारका धनाढ्य देशहरूले, शक्तिशाली देशहरूले नेपाललाई निकै सामरिक महत्त्वको देशको रूपमा लिन्छन्। यो सामरिक महत्त्वको देशको प्रधानमन्त्री आफूलाई कस्तो रूपमा उभ्याउनु पर्ने हो भारतका सामु? प्रधानमन्त्री पुष्पकमल दाहाल जस्तो दब्बु मान्छे नहोस्, हाम्रो प्रधानमन्त्री जस्तो होस्, प्रचण्ड जस्तो नहोस्, प्रचण्ड जस्तो होस्, लुरे नहोस्, अलि दरिलो खुट्टा बनाएर उभिन सकेको होस्। कमसेकम हिजोका राजा महाराजाहरू विदेश भ्रमणमा जाँदा जो सम्मान पाउँथे त्योभन्दा गर्विलो सम्मान प्राप्त गरोस् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। त्यो चाहना हो नि त नेपाली जनताको। 3 करोड नेपाली जनताको चाहनालाई एकैछिन म सिद्ध्याउँछु।
भनेको
3 करोड नेपाली जनताको चाहनालाई पुष्पकमल दाहाल प्रचण्डले कहाँ पुर्याइदिनु भयो? दासानुदास हनुमान दासको अवस्थामा आफूलाई समर्पित गर्नुभयो। नेपाल चिन्तित हुनु स्वाभाविक हो, नेपाली जनता दुखी हुनु स्वाभाविक हो। त्यही नेपाली जनताको प्रतिनिधि पात्रको रूपमा मैले
हजुरले भनेको चाहिँ हिजो प्रधानमन्त्री प्रचण्डलाई भारतले जसरी स्वागत गर्यो एउटा सामान्य कर्मचारी पठाएर, त्यसमा हो हजुरलाई चित्त नबुझेको, त्यहाँ अपमान गर्यो भन्ने हो कि के हो हजुरको कुरा?
त्यसमा मात्रै होइन, त्यसमा त्यो त हिजोको कुरा भयो। त्यसपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेट्नुभयो।
के नेपाल र भारतका बीचमा कुनै समस्या छैनन्? छन् कि छैनन्?
छन्, धेरै समस्याहरू छन्।
छन्। छन् भने ती समस्याहरू अब त नरेन्द्र मोदीजी तपाईँको र मेरो हैसियत एउटै भयो, अब नेपालप्रति विचार पुर्याम है, नेपाल र भारतका बीचका समस्याहरूलाई यो बेलामा हामीले सल्टाउनु पर्छ। अनि शिर ठाडो गराएर बोल्न किन डराउने भन्छु म के?
डराएर मोदीसँग हिजो प्रचण्ड त्यहाँ डराएन नि,
अनि के हो त? खै त बोलेको कुरो त आउनु पर्यो नि त।
तस्बिरै बोलिराखेको छ त
प्रधानमन्त्री पुष्पकमल दाहालले कालापानी, लिपुलेख, लिम्पियाधुराको सन्दर्भमा हामीले केही समस्या समाधान गरौँ,
होइन। एउटा कर्मचारी पठाइदियो हिजो स्वागत गर्नलाई प्रचण्डलाई विमानस्थलमा, लुरुक्क एउटा लिन्ठिङ्ग उभिराखेको थियो।
हो त्यही त म भन्दैछु, त्यही त म भन्दैछु।
ल हेर्नुहोस् त, देख्नु भएन, बाउछोरी यतापट्टि थियो, एउटा सचिव सामान्य कर्मचारी नेपालको प्रधानमन्त्रीलाई स्वागत गरेको।
एउटा सचिव भारतको
यो हेपेको हो, हेपेकै हो सर यो
विदेश मन्त्रालयको एउटा कर्मचारी आयो,
स्वागत गर्न नेपालको प्रधानमन्त्रीलाई।
नेपाल जस्तो सामरिक महत्त्वको देशको प्रधानमन्त्रीको स्वागतको निम्ति
फेरि कुटनीतिमा त यस्ता कुराहरूको त अर्थ हुन्छ।
निश्चित रूपमा हुन्छ।
तपाईँले अघि कुराकानी गर्दै हुनुहुन्थ्यो, त्यो ठाउँमा जो बाइडेन आएको भए के एउटा कर्मचारी पठाउँथ्यो भन्दै हुनुहुन्थ्यो नि तपाईँले।
हो त्यही कुरो मैले भने, सी जिनपिङ पुगेको भए के हुन्थ्यो, जो बाइडेन पुगेको भए के हुन्थ्यो? चीनमा जाँदाखेरि प्रचण्डको स्वागत कस्तो व्यक्तिले गर्छ, अमेरिकामा जाँदा कस्तोले गरिरहेको हुन्छ, भारतमा जाँदा कस्तोले गरिरहेको हुन्छ? किन सम्मान हुँदैन त? विदेशी भूमिमा नेपालका सरकार प्रमुखहरूको, राष्ट्र प्रमुखहरूको सम्मान नहुनुको कारण के हो? यो एक मात्र कारण हो, हाम्रा देशका शासकहरू विदेशीहरूको स्वार्थमा लम्पसार परिरहेका छन्। उठ भने उठ, बस भने बस, जति हेपे पनि यिनीहरू लम्पसार पर्न छोड्दैनन्। त्यसकारण यिनीहरूलाई धेरै सम्मान दिनुपर्ने आवश्यकता छैन।
फेरि त हेपिनेलाई पनि म हेपिएँ भन्ने पनि महसुस गर्दैन होइन, गर्दैन।
दुर्भाग्य त्यो नै महसुस त भएको होला, तर व्यक्त गर्ने ठाउँ त छन्, तमाम तमाम ठाउँ छन्।
तर कहाँ भन्ने, कसलाई भन्ने, के गर्ने, व्यक्त गर्ने कुरा त छैन। तर कहिलेसम्म चाहिँ हामी यो मरिच जसरी चाउरिने? तपाईँले भन्नुभयो यति राम्रो स्वाभिमान हाम्रो छ, विगत यति राम्रो छ, सारा चिजहरू त्यति महत्त्वपूर्ण सामरिक महत्त्व राखेको भूमिमा हामी छौँ, तर यसरी हेप्छ, एकपटक होइन पटक पटक हेप्छ, कुनै मूल्य दिँदैन।
तपाईँले कहाँ
अस्ति औपचारिक भ्रमण गर्दाखेरि त हेर्नुहोस् त कस्तो गर्यो, अब अहिले त यस्तै उस्तै भयो। ल हेर्नुहोस् त।
गएर व्यक्त गर्ने भन्ने कुरा गर्दै गर्दा मैले एउटा घटना सम्झेँ। भर्खर भर्खर जनयुद्धबाट शान्तिपूर्ण शान्ति प्रक्रियामा रूपान्तरित भएको थियो देश र प्रचण्ड विशेष हैसियतमै हुनुहुन्थ्यो। त्यो बेला नागरिकता विधेयक भर्खर भर्खर समझदारी बनाएका थिए, अर्थात् जन्मका आधारमा 46 सालभन्दा पहिले जन्मिएका विदेशी नागरिकहरूलाई पनि नेपाली नागरिकता दिने भनेर बालुवाटारबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा त्यहाँबाट एउटा समझदारी आएको थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्ड बेलायत भ्रमणको क्रममा जान थाल्नुभयो। मैले प्रचण्डलाई नै सुझाव दिनको निम्ति निकै प्रयास गरेँ, सम्पर्क हुन सक्छ कि भनेर उहाँलाई टेलिफोन घुमाएँ निकै। जनार्दन शर्मा प्रभाकरलाई गरेँ, कृष्णबहादुर महरालाई गरेँ, अरू धेरै साथीहरूलाई गरेँ मैले, सबैका नाम लिन आवश्यक भएन। तर कसैले पनि पुष्पकमल दाहाल प्रचण्डसँग मेरो सम्पर्क स्थापित गराउन सक्नु भएन। उहाँ उडिसक्नुभयो, बेलायतको निम्ति यात्रा तय भइसक्यो, उहाँको आकाश उडान आकाश उडिसकेपछि मैले मोहन वैद्य किरणजीलाई फोन गरेँ। उहाँसँग बराबर फोन संवाद भइरहन्थ्यो मेरो। मेरो फोन तुरुन्त उठाउनु भयो उहाँले। अनि दाइसँग मैले एउटा बहुत आवश्यक कुरो, जरुरी कुरा गर्न खोज्या भनेर, के होला भनेर चासो राख्नुभयो उहाँले। प्रधानमन्त्रीलाई नै यो कुरो राख्न खोजेको थिएँ, प्रचण्डलाई नै, तर प्रचण्ड अब आकाशमा उडिसक्नुभयो। यहीँ छँदासम्म मैले प्रयास गरेँ, सम्भव भएन, फोन संवाद पनि हुन पाएन। उडिसक्नु भएको हुनाले अब मेरो सम्पर्क हुँदैन, तपाईँ मार्फत सन्देश पुर्याउन सकिन्छ कि भने मैले तपाईँलाई गरेँ दाइ भने मैले, के विषय हो भनिहाल्नुहोस् भन्नुभयो। बेलायत भ्रमणमा गइसकेपछि प्रचण्डले एउटा विषयलाई चासो दिनु पर्यो, त्यो भनेको सुगौली सन्धि। तत्कालीन ब्रिटिस शासकहरू जो भारतको समेत शासकको रूपमा पहिचान थियो उनीहरूको। र नेपालका तत्कालीन शासकहरू बीचमा सन् 1816मा भएको सुगौली सन्धि, जुन सुगौली सन्धिबाट नेपालको महत्त्वपूर्ण भूभाग अहिले कायम रहेको नेपालको सिमानाभन्दा टिस्टा र काँगडासम्मको भूभाग हामीले गुमाएका छौँ। त्यो गुमेको भूभाग फिर्ता पाउनको निम्ति नेपालका धेरै नेताहरूले भारतबाट ब्रिटिसहरूलाई भगाउने आन्दोलनमा सहभागिता जनाए, जेल जीवन पनि बिताए भनेर के बीपी कोइराला लगायत डाक्टर केआई सिंह, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी जसले जसले जेल जीवन बिताए भारतमा, उनीहरूको नाम मैले लिएँ मोहन वैद्यजीसँग। त्यसकारण सुगौली सन्धिबाट ब्रिटिस शासकहरूको जबरजस्त हस्तक्षेपले हामीले गुमाउनु परेको नेपाली भूभाग भारतसँग सम्पन्न भएको सन् 50 को शान्ति तथा मैत्री सन्धिको धारा 8ले खारेज गरेको छ। त्यो सन्धि सुगौली सन्धि खारेज गरेको छ। सुगौली सन्धि खारेज भइसकेपछि सुगौली सन्धिबाट गुमेको भूमि हाम्रो हुनुपर्ने, अझैसम्म हाम्रो हुन सकेन। तिमीहरूसँग भएको सन्धि हो, तिमीहरूले भारतलाई स्वतन्त्र छोडेर आउँदा हाम्रो भूमि पनि भारतलाई दिएका हौ भनेर सकिन्छ भारतकी महारानीसँग भेट गर्ने, भेटेर कुरा राख्ने सम्भव हुँदैन। भारतका बेलायतका प्रधानमन्त्रीसँग, बेलायतकी महारानी बेलायतका प्रधानमन्त्रीसँग सकिन्न भने बेलायती सांसदसँग संसद समक्ष कुरा राख्ने, त्यहाँ पनि सम्भव हुँदैन।
बेलायतका प्रधानमन्त्रीसँग कुरा।
कुनै नेपालीहरूको कार्यक्रम होला कतै, पक्कै पनि उहाँको स्वागतमा नेपालीहरूको कार्यक्रम हुन्छ, त्यहाँ बस्ने नेपालीहरूको त्यो ठाउँमा गएर भाषणको क्रममा राख्ने, त्यो पनि सम्भव भएन भने बीबीसी नेपाली सेवाको पत्रकारलाई बोलाएर अन्तर्वार्ता मार्फत भए पनि यो विषय राख्नु पर्यो। साह्रै राम्रो कुरा गर्नुभयो मोहन वैद्यजीले भने है मलाई, साह्रै राम्रो कुरा गर्नुभयो निमकानजी, तपाईँलाई लेनिनवादी सङ्गठनात्मक पद्धतिबारे जानकारी होला नै, मैले भनिरहनु परेन। त्यसकारण पार्टीको अध्यक्षलाई मैले आदेशात्मक शैलीमा यस्ता विषयमा यस्तो गर्नुहोला भनेर आदेश गर्ने कुरो पनि भएन। तर निमकान्तजीको यस्तो सुझाव छ भनेर म भन्छु, फोन सम्पर्क भयो भने मैले पक्कै भन्छु, यो विषयलाई मैले महत्त्व दिएरै राख्छु भनेर भन्नुभयो। म ढुक्क हुन पर्यो परेन? ढुक्क भएँ। राख्ने ठाउँ त मैले दिएँ नि त। प्लेटफर्म कहाँ? प्लेटफर्म छन्, प्लेटफर्म नरेन्द्र मोदीसँग पनि सक्नुहुन्छ उहाँले राख्न। यी समस्या सुगौली सन्धिबाट सृजित नेपालको खुम्चिएको भूभाग सन् 50 को सन्धिको धारा 8ले खारेज गरेको छ। मित्र प्रधानमन्त्री नरेन्द्र मोदीजी, त्यो भूमि हाम्रो फिर्ता हुनु पर्यो। यसकारण अब त्यति भन्दा साथ प्रचण्डको हाई हाई संसारव्यापी हुन्छ। नेपालका प्रधानमन्त्री प्रचण्डले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष सुगौली सन्धिबाट गुमेको नेपाली भूमि फिर्ता पाउनको निम्ति प्रस्ताव गर्नुभयो भन्ने समाचार नरेन्द्र मोदीसँग सकिन्छ, नरेन्द्र मोदीसँग सकिँदैन, भारतका सञ्चार माध्यमहरूसँग त्यो पनि सकिँदैन भनेदेखि आफ्नो स्वागतमा भारतमा त जीवन बिताएकै हो नि त प्रचण्डले। लामो लामो समय उहाँले व्यतीत गर्नुभयो। त्यो ठाउँमा तमाम नेपालीहरू कार्यरत छन्, राजनीतिक रूपमै क्रियाशील छन् त्यहाँ नेपालीहरू। नेपालको वामपन्थी आन्दोलनसँग जोडिएका कार्यकर्ता नेताहरू भारतमा तमाम छन्। उनीहरू मार्फत एउटा कार्यक्रमको आयोजना गरेर यो देशभक्ति भावना उजागर गर्न सकिँदैन थियो। त्यति गर्ने हो भने पनि विश्वव्यापी रूपमा प्रचण्डको क्रेज हलक्क माथि उठ्थ्यो। शिर ठाडो गराउने प्रचण्डले शिर ठाडो गराएर नेपाल फर्किँदै गरेको अवस्था हामीले देख्न पाएपछि हाम्रो शिर पनि त ठाडो हुन्थ्यो होला। प्रत्येक नेपालीको शिर ठाडो हुँदैन थियो। प्रचण्ड एउटा भारतीय विदेश मन्त्रालयको एउटा कर्मचारीसँग लत्रिएर एउटा कर्मचारीको समकक्षी हो प्रचण्ड कि प्रधानमन्त्रीको समकक्षी हो, त्यो बुझ्नु पर्यो नि त पहिला। त्यो खालको अपमान मलाई एउटा इतिहास पढेको कुरा सम्झना छ। म यति तोपको सलामी पाउँछु भने जान्छु भारत भ्रमणमा, होइन भने म जान्न मलाई यति तोपको सलामी हुन्छ भने म बेलायतको भ्रमणमा जान्छु, नत्र जान्न। तत्कालीन राणा शासकहरूले समेत त्यो गर्व राखेर बोल्ने गर्थे। इतिहासमा हामीले पढ्ने गर्छौँ नि त।
तर अहिले त त्यो छैन।
अनि किन नराख्ने त?
एउटा सामान्य कर्मचारी आउँछ, उसले स्वागत गर्छ, फरक आउँछ, हेप छ, देशको प्रतिनिधि गएर गएको मान्छेलाई, प्रधानमन्त्रीलाई।
किन नराख्ने त? सबैभन्दा सुन्नुहोस् न, प्रत्येक नेपाली नागरिकहरूलाई सार्वभौम सत्ता सम्पन्न बनाए मैले भनेर गर्व गर्नुहुन्न प्रचण्डले। म प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्री प्रचण्ड सार्वभौम सम्पन्न हो कि होइन तपाईँ? यदि तपाईँ सार्वभौम सम्पन्न हो भने तपाईँ विदेशी भूमिमा गएर किन लत्रिनुहुन्छ? किन आफ्नो स्वाभिमान देखाउन चाहनुहुन्न? मैले जस्तो तपाईँको अमेरिकाको भ्रमणमा गएको बेलामा पनि मैले एउटा कुरा बोलेको थिएँ। संयुक्त राष्ट्रसङ्घको महासभामा उहाँले सम्बोधन गर्ने अवसर थियो। प्रचण्डले गरेको सम्बोधन होइन नि त त्यो त, नेपालको प्रधानमन्त्री प्रचण्डले सम्बोधन गरेको हो त्यो। त्यहाँ सम्बोधन गर्ने क्रममा अति कम विकसित मुलुकहरूको अध्यक्षको हैसियतबाट उहाँले सम्बोधन गर्नुभएको थियो। त्यो बेला उहाँले भन्न सक्नु पर्थ्यो, अति कम विकसित मुलुकहरूमा नेपालमा हामीहरूले गरेको जस्तो जनयुद्ध गर्न पर्ने परिस्थितिको सिर्जना नहोस्, त्यसको निम्ति यस महासभामा उपस्थित हुनुभएका धनी मुलुकका राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरूको ध्यानाकर्षण हुन जरुरी छ। अति कम विकसित मुलुकहरूको स्तर माथि कसरी उठाउने, गरिबी कसरी हटाउने, जीवन स्तर माथि कसरी उठाइदिने, ती मुलुकहरूभित्रै रोजगारीको सृजना कसरी गर्ने, त्यसतर्फ गम्भीरतापूर्वक यो महासभाले ध्यानाकर्षण गरोस्। यति भनिदिएको भए ती अति कम विकसित मुलुकहरूका राष्ट्राध्यक्ष सरकार प्रमुखहरूले आहा, अति कम विकसित मुलुकका राष्ट्रहरूको अध्यक्ष प्रचण्ड यस्तो पो हुन्छ नेता, सन्देश दिन सक्नु पर्थ्यो। त्यति सक्नु भएको छैन, म आउँछु, टुङ्ग्याउँछु।
सर अब जस्तो
नेपाल अहिले सार्क राष्ट्रहरूको अध्यक्ष छ, सार्क सङ्गठनको अध्यक्ष राष्ट्र हो नेपाल। नेपाल अध्यक्ष राष्ट्र हुनु भनेको प्रचण्ड अहिले अध्यक्ष राष्ट्र छन्, अध्यक्ष छन्।
अध्यक्ष, सार्कको अध्यक्ष प्रचण्ड,
अनि उहाँले भारतको कारणले गर्दाखेरि सार्क सङ्गठन निष्क्रिय भएको छ भन्ने कुरा दिमागमा राख्ने कि नराख्ने? भारतलाई मनाउन सक्नु पर्यो नि त। भारत र पाकिस्तानको बिचको द्वन्द्व के हो? एउटा काश्मीरको मुद्दा होइन। काश्मीरको बारेमा भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू जो 3 पटक प्रधानमन्त्री बन्नुभएको थियो, त्यो इतिहास अहिले नरेन्द्र मोदीले पनि कायम राख्दै हुनुहुन्छ। त्यही इतिहास सम्झाएर पनि कुरा गर्न सकिन्थ्यो नि त। जवाहरलाल नेहरूले भन्नुभएको थियो, काश्मीरीहरू जे चाहन्छन्, उनीहरू इन्डियन भएर बस्न चाहन्छन्, पाकिस्तानी भएर बस्न चाहन्छन् अथवा स्वतन्त्र काश्मीर भएर बस्न चाहन्छन्, उनीहरूको इच्छा हो, स्वनिर्णयको अधिकार उनीहरूको, सेल्फ डिपेन्डेन्स हुनु पर्यो नि, आत्मनिर्णयको अधिकार पाउने कि नपाउने उनीहरूले। लोकतन्त्रमा त आत्मनिर्णयको अधिकारलाई विशेष महत्त्व दिनुपर्छ। पीएम मोदीजी, तपाईँले सार्क क्षेत्रका मुलुकहरूको नेतृत्व आफूमा लिने प्रयास गर्नुहोस्। अब तपाईँले सार्क सङ्गठनलाई सक्रिय बनाउनु र सार्क सङ्गठनको नेता त भारतै हो नि त, जताबाट पनि। आफ्ना छिमेकी मुलुकहरू कोसँग छैन विवाद? चीनसँग विवाद छ, पाकिस्तानसँग विवाद छ, बङ्गलादेशसँग विवाद छ, श्रीलङ्कासँग विवाद छ, भुटानसँग त्यत्तिकै विवाद छ, मालदिपसँग विवाद छ, नेपालसँग त झन् तनावपूर्ण परिस्थिति नै छ। यी सबै देशहरूसँग विवाद हुनुको कारण के हो मोदीजी? यही कारण हो तपाईँ अहिले 10-10 वर्षसम्म शक्तिशाली प्रधानमन्त्री भएर काम गर्नुभएको थियो, अहिले यो हालतमा आउनु यो पनि कारण हो कि? यसतर्फ पनि आत्मसमीक्षा गर्नुहोस्, सक्नु पर्यो।
त्यो भन्न सक्नु पर्थ्यो। तर त्यो त अब कल्पना मात्रै भयो। त हजुरले जे कुरा गरिरहनु भएको छ
होइन, मेरा कल्पना त कति हुन्छन् कति हुन्छन्, कहिलेकाहीँ यसो, कहिलेकाहीँ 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 एउटा कुरा फेरि पनि सम्झेँ मैले।
यहाँसम्म त के एउटा सामान्य
तपाईँ जुन बेला नरेन्द्र मोदीजी हाम्रो नेपालको संसदको रोस्ट्रममा उभिएर भाषण गर्नुभएको थियो नि, उहाँले गरेको भाषण गरेकै दिन मैले एउटा राति सुतेको बेलामा धेरै अबेरसम्म मलाई निद्रा लागेन, त्यो दृश्य सम्झिरहेँ।
हो
प्रचण्डले ढ्याप ढ्याप, नरेन्द्र मोदीले भाषण गरेको, प्रचण्डले
ठोकेको
टेबल ठोकेको। प्रचण्डले मोदीले के भने बेला टेबल ठोक्नुभयो, यो गौतम बुद्ध जन्मेको देश हो भनेर नरेन्द्र मोदी बोले, ढ्याब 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 गरेर ठोके। कुन सा ठुलो कुरो बोल्नु भएको थियो नरेन्द्र मोदी? गौतम बुद्ध जन्मेको देश त हो त, त्यो भन्नु कुन ठुलो कुरो थियो? यस्तै नरेन्द्र मोदीले गरेको जस्तै भाषण, योभन्दा ओजपूर्ण भाषण भारतको संसदमा गएर प्रचण्डले गरिदिए कति राम्रो हुन्थ्यो। त्यो भाषणको कल्पना गरेँ मैले भोलिपल्ट लेख लेखेको छु मेरो जनधारणा पत्रिकामा। भोलिपल्ट यिनै विषयहरू यिनै दिमागमा खेले, निकै खेले, कौतूहलता भयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएर यस्तो वास्तविक कुरो बोल्या छ, त्यसमा पनि थपडी पिट्नुपर्ने। जुन विषयलाई उसले भारतकै कारणले विवादमा तानिदिएको छ, गौतम बुद्ध भारतमा जन्मेका हुन् भन्ने विवाद सिर्जना गरिदिन्छ कहिले। उनीहरूको पाठ्यपुस्तकहरूमा गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर लेखिएको हुन्छ, त्यसकारण उनी आएर यहाँ बोल्दाखेरि त्यसमा खुसी भयौँ हामी।
पढाइराखेको छ।
पानी र जवानीका प्रसङ्ग उठाए नरेन्द्र मोदीले, त्यसमा पनि हामीले थप्पडी पिट्यौँ। यस्ता भाषणहरू भारतको संसदमा गएर, बेलायतको संसदमा गएर, अमेरिकाको संसदमा गएर हाम्रो देशको प्रधानमन्त्रीले, प्रधानमन्त्रीको कुर्सीमै नबसे पनि हाम्रो देशको एउटा वैचारिक नेताले 10 वर्षसम्म जनयुद्ध हाँकेको, 17,000 नेपालको, 17,000 नेपाली जनताको बलिदानीबाट यो देशमा राजतन्त्रलाई विस्थापित गर्न सकेको, लोकतन्त्र स्थापित गर्न सकेको, गणतन्त्र स्थापित गर्न सकेको, अरू तमाम उपलब्धिहरू हासिल गरेको छु मैले भनेर जो उहाँले गर्व गर्ने गर्नुहुन्छ, त्यो गर्व गर्न लायकको व्यक्तित्व तब मात्र पुष्टि हुन्थ्यो जब अन्तर्राष्ट्रिय जगतमा गएर नेपालको शिर ठाडो गराउने गरिकन उहाँले आफ्ना अभिव्यक्ति दिन सक्नुहुन्थ्यो।
जस अहिलेको कुरा चित्त बुझेन हजुरलाई, चित्त बुझेन, चित्तै बुझेन।
पटक्क पटक्कै चित्त बुझ्छ त, कुन नेपालीको चित्त बुझ्छ भन्नुहोस् त?
फेरि अब कस्तो संयोग रहेछ भने प्रचण्ड 32 सिट भएर प्रधानमन्त्री भइरहेछन्, मोदीलाई त्यही 32 सिट नपुगेर गठबन्धन गर्नु परेको छ। पहिलाभन्दा त कमजोर भयो नि मोदी अब, होइन? यो बेलामा हामीलाई के हुन्छ फाइदा लिन सक्दा त नेपालले गर।
र कमजोर मात्र होइन, कुनै पनि बेला तपाईँको हेर्नुहोस्, एउटा कुरा के भन्नुहुन्छ भनेपछि नीतिश कुमार बिहारमा जबसम्म लालु यादवको शासन थियो त्यो बेलासम्म बिहारलाई बिहारी भनेर सम्बोधन गरिन्थ्यो। बिहारी भन्दा बित्तिकै एउटा नकारात्मक इमेज थियो, नकारात्मक इमेज, नकारात्मक पात्रको रूपमा चर्चा गरिन्थ्यो, बिहारी है बिहारी, यो खालको घृणा व्यक्त गरिन्थ्यो। त त्यो भाष्य अहिले बिहारमा छैन। त्यो भाष्यलाई समाप्त कसले गर्यो? नीतिश कुमारले गरे। नीतिश कुमार बिहारको मुख्यमन्त्री भएदेखि बिहारलाई कायापलट गरिदिएका छन्। त्यो व्यक्तित्व अहिले सहयात्रीको रूपमा नरेन्द्र मोदी समक्ष आइपुगेको छ। बिहारलाई कायापलट गर्न सक्ने व्यक्तित्वले यदि सम्पूर्ण भारतको नेतृत्व गर्न पायो भने त्यसले नरेन्द्र मोदीकै जस्तो क्रियाकलाप देखाउला र गर्ला नि त। आलो पालो प्रणाली त होला, सिक्नुपर्छ। यो पनि संवादको
भनेको यो बेलामा चाहिँ भारतमा एक खालको अस्थिरताको जस्तो स्थिति देखियो, झन्डै नेपालकै जस्तो संसद एउटै पार्टीको बहुमतमा भएको, त्यो चाहिँ हाम्रो हितमा छ। हामीले प्रयोग गर्न सक्यौँ भने त्यो चाहिँ नेपालले हाम्रो हितमा प्रयोग गर्न सक्ने बढी वातावरण बनायो हो।
निश्चित रूपमा, निश्चित एकदम। मैले अघि जति पनि भने, जति पनि चर्चा गरेँ, हाम्रो देशको प्रधानमन्त्रीले गर्नुपर्ने के भन्ने कुरा जो चर्चा गरेँ, त्यो सोचका आधारमा आफ्नो शिर ठाडो गराएर म संसारकै सामरिक महत्त्वको देश नेपालको प्रधानमन्त्री हुँ, सगरमाथाको देश, संसारकै अग्लो सगरमाथा त्यो देशको प्रधानमन्त्री हुँ, संसारमै शान्तिको सन्देश दिने गौतम बुद्ध जन्मेको देशको प्रधानमन्त्री हुँ म, संसारमै बहादुरी स्थापित गरेका, शान्ति सेनाको रूपमा बहादुरी स्थापित गरेका छन् नेपाली गोर्खाजहरूले, नेपाली सेनाहरूले, त्यो देशको प्रधानमन्त्री हुँ म, ती नागरिकहरूको प्रधानमन्त्री हुँ म। त्यो रूपमा आफूलाई लिन सक्नु पर्यो नि। पहिले त्यो शान हुनु पर्यो आफ्नो मस्तिष्कभित्र।
यदि त्यो शान तपाईँको मस्तिष्कभित्र छ भने तपाईँ कुनै पनि ठाउँमा गएर आफूलाई शिर ठाडो गराएर प्रस्तुत गर्न कुनै कठिनाइ हुँदैन।
कैलाश सिरोहिया प्रकरण फेरि नयाँ ढङ्गले डेभलप भयो। अहिले उनका बुवा त चुप लाएर बसेका छन् कैलाश सिरोहिया चाहिँ, छोरा फेरि मैदानमा आयो सम्भव सिरोहिया। तपाईँले यो कुरालाई पनि हेर्नु भएको छ र निरन्तर यो बारेमा कुराकानी गरेको भएर यसको आज अलिकति फलोअप कुराकानी गरौँ न। अहिले आएर सम्भव सिरोहिया जसरी प्रस्तुत भए, जसरी बोले, उनले रवि लामिछानेमाथि किटेर नै आक्षेप लगाउने तहमा आए, अथवा पत्रकार, वरिष्ठ पत्रकार, अब यो फेरि रविको तर्फबाट खण्डन मण्डन गर्ने कुरा पनि भएको छैन। अब यसलाई कसरी हेर्ने त? सम्भव सिरोहियाले प्रष्ट भने रवि लामिछानेले समाचार रोक्नलाई भनेका थिए र हामीले समाचार नरोकेपछि मेरो बुवालाई पक्राउ गराए रवि लामिछानेले भनेर आरोप लगाए। सम्भव सिरोहिया तिनै मान्छे हुन् जो अहिले कान्तिपुरका प्रबन्ध निर्देशक पनि छन्, कैलाश सिरोहियाका छोरा मात्र होइनन् उनी। यो कुरालाई हामीले कसरी बुझ्ने त वरिष्ठ पत्रकार निमकान्त पाण्डेले कसरी हेर्नुहुन्छ यो विषयलाई?
अब कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाको बारेमा मैले तपाईँसँग संवाद नगरेको भए पनि मैले अरू केही साथीहरूसँग अन्तर्वार्ताकै क्रममा चर्चा गरेको छु।
हजुर,
र मैले के पनि तपाईँलाई जानकारी गराउन चाहन्छु भनेपछि मैले गृहमन्त्री रवि लामिछानेजीसँग टेलिफोनबाट यो विषयमा जिज्ञासा पनि राखिसकेँ।
कुराकानी भयो गृहमन्त्री रवि लामिछानेसँग हजुरको?
कुराकानी भयो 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 भयो। उहाँले अब यो कुराकानी भएको कुरा पनि मैले मिडियामा सार्वजनिक गरिसकेको छु अन्तर्वार्ताकै क्रममा, र मैले मेरो आफ्नै जनधारणा खबर च्यानल मार्फत पनि मैले यो विषयमा जानकारी गराइसकेको छु। त रवि लामिछानेलाई मैले दुई तिनवटा प्रश्नहरू गरेँ। यो के हो, तपाईँले समाचार लुकाउनको लागि अथवा आफू विरुद्ध सहकारी प्रकरणमा फलोअप समाचारको रूपमा कान्तिपुरले प्रकाशन गरिरहेको जो समाचार छ, यो समाचार प्रकाशन नगर, यो लुकाइदेऊ, यसमा मलाई तनाव नदेऊ, सम्झौता गरेर अगाडि बढौँ भन्ने तरिकाले प्रस्तुत हुनुभयो भन्ने कुरो निकै डरलाग्दो आरोप लगाएर सम्भव सिरोहिया सार्वजनिक भए, भिडियोमै सार्वजनिक भएर आए। के हो यो भनेर भन्दाखेरि त्यो प्रमाणित गर्नु पर्यो नि त त्यो कुरा पहिले। त्यसरी जथाभावी बोलेर मात्रै हुन्छ र? रवि लामिछानेजीको शालीन छोटो जवाब थियो, त्यति लामो व्याख्या उहाँले यसमा गर्न चाहनु भएन।
जो सम्भव सिरोहियाले भिडियो सन्देश जारी गरिसके पछाडि रवि लामिछानेसँग टेलिफोनमा तपाईँको कुराकानी भयो होइन?
त मैले यही कुरो मैले सोधेँ, मैले तपाईँलाई भने नि
सोध्नुभयो, उहाँले यति यति नै भन्नुभयो होइन त?
होइन, उनले जो आरोप लगाए गृहमन्त्री रवि लामिछानेले समाचार रोकाउनको निम्ति प्रयास गर्नुभयो, समाचार नरोकिएपछि मेरो बाउलाई पक्राउ गर्नुभयो, यो बोले त सुन्नुभयो नि।
यो त हो, यही बोलेको भिडियोमा हेरियो, सुन्यो मात्र हो र हेरियो पनि हो।
हो, यही कुरो मैले सोधेँ,
यो त गम्भीर कुरा आरोप हो नि त, एक किसिमले हेर्ने हो भने गम्भीर आरोप होइन र?
हो यही कुरो मैले सोधेँ। अब यस्तो खालको गम्भीर आरोप लगाएपछि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले जिज्ञासा राख्नुहोस्, खोजी गर्नुहोस्। मैले यदि त्यस्तो खालको दबाब सिर्जना गरेको भएपछि अथवा त्यस्तो प्रस्ताव उनीहरू समक्ष गरेको भए त्यस्तो प्रमाण त केही होला नि त, त्यसको प्रमाण त उनीहरूले राखेका होलान्, त्यो प्रमाण सार्वजनिक गरे भयो नि त। मसँग तपाईँले प्रश्न गर्नुपर्ने आवश्यकतै हुने थिएन, तपाईँलाई कन्फ्युजमा पार्नुपर्ने आवश्यकतै हुने थिएन। अब यस्ता खालका के त नागरिकता प्रकरणमा कैलाशजी पक्राउ पर्नुपर्ने परिस्थिति थियो कि थिएन, अथवा उहाँ छानबिनको दायरामा आउनुपर्ने परिस्थिति विकसित भएको थियो कि थिएन। मेरो ठाउँमा अरू कोही गृहमन्त्री भइदिएको भए कैलाशजीको नागरिकता जो मिडियाहरूमा चर्चाको शिखरमा पुग्यो, जन्ममिति फरक भएको छ, उमेर नपुग्दै नागरिकता प्राप्त गरेको छ, वंशजको प्राप्त नगर्ने अवस्थामा पनि वंशज लेखाइएको छ, विभिन्न खालका आशंकाहरू मिडियामा सार्वजनिक भए। त्यसपछि मैले होइन, त्यो पनि मैले पक्राउ गरे त होइन, मेरो मातहतको कार्यालय भएको हुनाले मैले नै पक्राउ गरे जस्तो हुन गयो, हुन जान्छ त्यस्तो कहिलेकाहीँ। धनुषा प्रमुख जिल्ला अधिकारीको कार्यालयले पक्राउ गर्यो, पक्राउ गरिसकेपछि जो अनुसन्धान गरियो, अनुसन्धानका क्रममा नागरिकतामा केही कैफियत छ भन्ने कुरा त देखियो नि त। यदि कैफियत नै नभइदिएको भए तत्कालीन धनुषाका प्रमुख जिल्ला अधिकारी र त्यो कैलाशजीको नागरिकतामा दस्तखत मैले गरेको हुँ भन्ने शाखा अधिकृतको नाममा पक्राउ पुर्जी किन जारी हुन्थ्यो? उनीहरूसँग त कुनै पूर्वाग्रह थिएन।
अनि हाजिर जमानीमा किन छोडिन्थ्यो कैलाशजीलाई? पूर्वाग्रही राखेर पक्राउ गरेको भए।
त्यो यत्रो धेरै घटनाक्रम बढेको छ नागरिकताको विषयमा पक्राउ गर्दाखेरि।
त्यसले गर्दा यी तमाम कुराहरू रवि लामिछानेजीले मसँग उल्टो प्रतिप्रश्नको रूपमा राख्दै हाम्रो लामो संवाद टेलिफोनमा भयो। त्यसपछि मैले सहकारी प्रकरणको कर्जा, सहकारीबाट तपाईँको नाममा प्रवाह भएको कर्जा के हो त? मैले दोहोऱ्याउँदाखेरि मलाई अझ मिठो भइरहेछ यो, किनभने अरूसँगको संवादमा पनि मैले दोहोऱ्याएको थिएँ। अब यिनी कुराहरू आउँदै गर्दा तपाईँको सहकारी प्रकरणमा अब मेरो जस्तै मेरो नाममा जसरी कर्जा प्रवाह गरिएको छ त्यसै गरी धेरैजनाको नाममा कर्जा प्रवाह गरिएको रहेछ। पछि खोजी गर्दा त्यो पत्ता लाग्यो। अब मेरो बारेमा बढी चर्चा आएको छ, अब क्रमिक रूपमा त्यो आउँदै जान्छ, त्यो ठुलो कुरो भयो। अनि तपाईँले छानबिन किन गराउनुहुन्न त? मैले भने आफ्नै विरुद्धमा यो षड्यन्त्र कसले गर्यो? तपाईँकै विरुद्धमा षड्यन्त्र गर्नेलाई कानुनी दायरामा तान्न किन सकिरहनु भएको छैन तपाईँले भन्ने कुरो सोधेँ मैले। अब उहाँको जवाफ बडा चिन्तन योग्य जवाफ थियो, सबै सञ्चारकर्मीहरूलाई गम्भीर बनाउने खालको जवाफ थियो। यसमा चाहिँ उहाँले के भन्नुभयो भनेपछि कैलाश सिरोहियाजी नागरिकता प्रकरणमा पक्राउ पर्नुभयो, मिडियामाथि हस्तक्षेप भयो भनेर भनियो। फेरि अर्को कुनै पात्र पक्राउ पर्यो भने यही भनिएला, किनभने मलाई लखेट्ने केही आधार चाहिएको छ, केही प्रमाण खोजिरहेछन्, सकेसम्म मलाई लखेट्ने आधार प्रमाणहरू नपाउन् कसैले भनेर म सचेत ढङ्गले अगाडि बढ्न खोजेको छु। तर जति सचेत ढङ्गले अगाडि बढ्न खोजे पनि यी जति फाइलका डङ्गुरका डङ्गुर समस्याहरू छन्, विकृतिका डङ्गुरले भरिएको छ देश, ती कोट्याउँदै जाँदाखेरि विवादमा आइहालिन्छ, फेरि पनि निशानामा परिन्छ, काहीँ न कहीँ कसैको स्वार्थमा त्यहाँनिर प्रहार गर्नै पर्ने हुन्छ। मैले त्यहाँनिर कसै न कसैलाई फेरि पीडाबोध हुन्छ। समस्या यही हो,
भनेर उहाँले जवाफ दिनुभयो। तर अब कान्तिपुरले भ्रम छार्ने, झुटो बोल्ने कुरा त अब अनौठो भएन।
जवाफ यही छ।
जस्तो कैलाश सम्भव सिरोहियाले सत्य बोले, कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले बोलेकै कुरालाई एकदम गम्भीर हुनुपर्ने त रहेन, किनभने अब झुटो बोल्नु, भ्रम छार्नु, कपोकल्पित कुरा गर्नु चाहिँ एउटा स्वायत्त अधिकार जस्तो भइसक्यो कान्तिपुरका लागि, उसको त्यो नैसर्गिक मौलिक अधिकार जस्तो भइसक्यो।
होइन, उहाँलाई
किनभने त्यो अरू चिजमा उसले जे गरेको छ त्यसबाट पनि बुझ्न सकियो।
अझै
हेर्दा हेर्दै अब उनी हाजिरी जमानीमा छुटेका छन्, रिहा भए एकदमै आरोप पुष्टि गर्न नसकेपछि भनेर लेख्ने कान्तिपुरले रवि लामिछानेलाई लगाएको आरोप सही लगायो होला भनेर त भन्न सकेन। तर पनि एउटा मिडियाको आँखाले हेर्दाखेरि त फेरि गम्भीर कुरा हो त्यो। उनले चाहिँ जो जिम्मेवारीका साथ भिडियो सन्देश जारी गरेर भने रवि लामिछानेले समाचार रोक्नलाई दबाब दिए अथवा भने त्यो नगरेका कारणले मेरो बुवा पक्राउ गरियो भन्ने कुरा त फेरि ठ्याक्कै त्यो कुरामा मात्र केन्द्रित हुँदा त गम्भीर छ नि कुरा।
अब मैले होइन, जस्तो सम्भव सिरोहियाको भिडियो जो सार्वजनिक भयो त्यो भिडियोमै सम्भव सिरोहियाले एउटा के उद्घाटन गरेका छन् भनेपछि, जसको आधारमा मैले रविजीलाई पनि प्रश्न गर्न पाएँ।
ओहो
उनले के भनेका छन् भनेदेखि मैले चलाएको कार दुर्घटना भएको सन्दर्भ के हो, त्यहाँ के छ भन्ने कुरा गृहमन्त्री रवि लामिछानेजीको टेबलमा त्यो फाइल छँदैछ नि, उहाँले आफै त्यो फाइलबाट अनुसन्धान गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। सम्भव सिरोहियाको भिडियोबाट यो पनि कुरो आएको छ। त्यसपछि मैले सबभन्दा पहिले त अध्ययन गर्नु पऱ्यो नि के हो यो कार दुर्घटना।
आहा
म त्यो डेप्थमा गएँ। 2072 साल मङ्सिर 26 गते को कार दुर्घटना रहेछ। हेर्नुहोस्, 26 गते एउटा आर्थिक दैनिक भन्ने पत्रिकाले सबै डिटेल्स छापेको छ, कहाँ बत्तियो त्यो गाडी थापाथली चोकमा, फुटपाथमा चिया पसलेहरूलाई समेत किचेर मार्ला जस्तो गर्दै हुइकियो। त्यसपछि ती चिया पसलेहरूले ट्राफिकलाई जानकारी गराउन नपाउँदै माइती घरको मोडमा पुगेर विध्वंस तरिकाले त्यो गाडी गयो। अब त्यो गाडी जाँदा बित्तिकै 10 मिनटभित्रै त्यो गाडीलाई क्रेनले उठाएर पनि लग्यो। त्यो गाडीमा को को थिए थाहा भएन, एकजना घाइते भएका रहेछन्, नर्भिक अस्पतालमा भर्ना भए, ती बाफलतिर कतातिर बस्ने नागरिक रहेछन्।
जानकारी भएन, त्यही बाफलतिर बस्नेले ड्राइभिङ गरिरहेथे भन्ने प्रचार आयो समाचारहरूमा। 3-4 दिनपछि नागरिक दैनिक जो कान्तिपुरबाट अंशबन्डा गरेर निस्केको नागरिक दैनिक पत्रिकामा 4 कोलममा भयङ्कर सवारी दुर्घटना भनेर शीर्षकमा समाचार आयो। 4 कोलमको समाचार छ, त्यो पनि पढेँ मैले, अहिले पढेँ। 8 वर्ष अगाडिको समाचार अहिले पढेँ मैले।
अहिले आएर पढ्नुभयो।
आर्थिक दैनिक पनि अहिले नै पढेँ। त्यो समाचारमा एउटा ठुलो मिडिया हाउसको नाममा रहेको गाडी भनेर लेखियो, मिडिया हाउसको नाम चाहिँ लेखिएन। खोजेँ मैले कतै कान्तिपुरमा यो समाचार प्रकाशित भएको छ कि, मैले पाइनँ। तर कैलाश सिरोहियाजीले आफै बोल्नु भएको छ, दुर्घटना भएकै दिन मैले बग्गीखाना ट्राफिक महाशाखालाई जानकारी गराएँ भन्नुभएको छ। महत्त्वपूर्ण दुर्घटना रहेछ नि त। यदि थिएन भने घाइतेलाई नर्विक अस्पतालमा किन पुर्याइयो? यदि महत्त्वपूर्ण दुर्घटना थिएन भने, जघन्य दुर्घटना थिएन भने बग्गीखानालाई किन जानकारी गराइयो ट्राफिक महाशाखालाई? यदि गम्भीर दुर्घटना थियो भने कान्तिपुर पब्लिकेसनको प्रकाशनमा किन प्रकाशित भएन समाचार? त्यसलाई किन ओझेलमा पार्न खोज्यो कान्तिपुरले?
त्यो समाचार त कान्तिपुरले छाप्दै छापेन। अनि बताइए अनुसार त्यो गाडी जे दुर्घटना भयो र एकजनाको ज्यान पनि गयो, त्यो गाडी चलाउने मान्छे चाहिँ सम्भव सिरोहिया थिए भन्ने छ के, तर अनुसन्धानमा त कहिले गएन नि, मान्छे मार्न पाइन्छ त।
यो भयो होइन, सम्भवले चलाएको थियो भन्ने कुरा त कैलाशजीले बोलिसक्नुभयो।
सम्भव सिरोहियाले चलाएको गाडी दुर्घटनामा माइतीघरमा परेर एकजना मान्छेको ज्यान गयो, त्यसको बारेमा त कहिले अनुसन्धान भएन नि त त्यो बारेमा।
कैलाशजीले अहिले बोल्नुभयो के? अहिलेसम्म कैलाशजी बोल्नु भएको थिएन, तर अहिले नागरिकता प्रकरणमा उहाँ विवादमा आइसकेपछि उहाँ बोल्नु भएको छ कतै बोल्नु भएको छ, बोल्नु
कैलाश सिरोहिया पनि बोलेका छन् त्यो गाडी मेरै छोरो सम्भवले चलाएको भनेका छन् उनले पनि। त्यसमा पनि त अनुसन्धान हुनुपर्ने भयो होला नि, भएन र?
हुनु पर्यो। हो, त्यही कुरो मैले सोधेको थिएँ के नै सम्भव सिरोहियाले आफ्नो भिडियोमै बोले यो कुरा, त्यो सवारी दुर्घटनाको फाइल तपाईँकै टेबलमा छ, अनुसन्धान गर्नुहोस् भन्ने कुरो बोलेका छन्।
सम्भव सिरोहियाको बारेमा पनि त हुनु पर्यो अब। हाकाहाकी चुनौती छ है।
यस्तो कुरो बोले सम्भव सिरोहियाले, तपाईँ किन के छ अनुसन्धान हुँदैछ यो विषयमा भनेर मैले गृहमन्त्री रवि लामिछानेजीलाई प्रश्न गरेँ, सोधेँ।
ए यो कुरा पनि सोध्नुभयो हजुरले रवि लामिछानेलाई?
लामो भने त आधा घन्टाभन्दा बढी नै कुरा भयो हाम्रो।
ए गजबले कुराकानी भएछ।
त्यस क्रममा मैले सोधेँ, फेरि सोद्धाखेरि उहाँले अब यो सवारी दुर्घटनाको अनुसन्धान मैले गर्ने होइन, अनुसन्धान गर्ने निकायले गरिरह होला, गर्दै होला, रहस्य भर्खर उद्घाटन हुँदैछ, 8 वर्षपछि रहस्य उद्घाटन हुँदैछ।
ए त्यसो सङ्केत गरे रविले केही न केही, भने सम्भव सिरोहियाको कुरा पनि प्रहरीले अनुसन्धान गरिराखेको छ भन्ने सिधा भनेनन् होला रविले, तर केही हामीले अनुमान गर्न सक्छौँ केही चिज चाहिँ भइराखेको छ भन्ने कुरा।
होइन, रविले त होइन, तमाम रवि लामिछानेजीको के थियो भनेपछि जति पनि लुकेका फाइलहरू छन्, लुकेका घटनाहरू छन्, सबै घटनाहरू म खोतल्दैछु, सबै, एकजनाको मात्रै होइन, सबैको। अब म बिचैमा कतैबाट ढालिएछु भने बेग्लै कुरा हो, नत्र म काम गर्न पाएसम्म मैले यो विकृतिका डङ्गुरहरूलाई, यो फोहोरको डङ्गुरलाई पाखा लगाउने प्रयास गर्छु, यसलाई सफा गर्ने प्रयास गर्छु।
भने त्यो कुराकानीबाट रवि लामिछाने काम गर्न खोजिराखेका छन् भन्ने चाहिँ आभास तपाईँलाई भयो होइन? गठबन्धनको सरकार छ, अनेक चिजहरू छन्, कैलाश सिरोहियालाई पक्राउ गर्दा कस्ता चिजहरू भए त्यो त हाम्रा आँखा अगाडि छ नि, यसका बावजुद पनि गरिराखेका छन् भन्ने लाग्यो।
मैले जनता मलाई अर्को ढुक्क कहाँनिर भयो भन्नुहुन्छ भने नि, मैले मिडिया क्षेत्रमा कार्यरत रहँदै गर्दा गरेका प्रतिबद्धता, चुनावी प्रचारका दौरानमा मैले व्यक्त गरेका प्रतिबद्धता मैले बिर्सेको छैन। ती प्रतिबद्धताहरूलाई मैले बिर्सेँ भने मलाई पनि जनताले बिर्सिन सक्छन्। त्यसकारण मैले जनताप्रति जवाबदेही बन्नको निम्ति पनि आफूले गरेका प्रतिबद्धताहरूलाई मैले कार्यान्वयन गर्नुपर्छ, जनताको चाहनालाई मैले सम्बोधन गर्नुपर्छ। मैले जे प्रतिबद्धता गरेको छु त्यो काम गरेरै देखाउँछु। म जतासुकैबाट मलाई ढल्न परोस् केही फरक पर्दैन, पद गुमाउनु परोस् मलाई के, ए सर मैले एकपटक मेरो नागरिकता खारेज भइसकेर म फेरि चुनाव लडेर फेरि पनि आएर यो जिम्मेवारीमा स्थापित भए कसले गरायो मलाई? जनताले गराएको हो नि त यो त। त्यसले गर्दा जनताप्रति म जवाबदेही भएर काम गर्छु।
यही भन्नुभयो उहाँले।
म आफ्नो बाटोमा अनवरत रूपले
भने रवि लामिछाने कुराकानीको आधारमा पद छाड्न, के गर्न, कसो गर्न, हालेछन् भने जेलै जान, मारेछन् भने मर्न, कुनै डर छैन रवि लामिछानेमा।
कुनै डर छैन, कुनै डर छैन मलाई।
त्यो एउटा कन्फिडेन्स तपाईँले पाउनुभयो होइन?
उनको एउटा शब्द छ के, जसले जति लेख्नु छ लेखुन्, मलाई कसैले लेखेर केही लछार्ने छैनन्, न बिराउनु न डराउनु, मेरो यति हो। कतै कुनै असावधानीवश केही गल्ती भएका होलान् मेरा, जस्तो नागरिकता प्रकरणमा सुप्रिम कोर्टले नै फैसला दियो, मेरो असावधानीले भएको गल्ती थियो, त्यो स्वीकार गरेँ मैले। सुप्रिम कोर्टले फैसला गरेपछि स्वीकार गर्नै पर्यो, त्यसलाई सच्याइयो। त्यही नागरिकताबाट सृजना भएका अब राजधानीलाई कोट्याइरहेछन् अहिले। नागरिकता सकिएपछि त राजधानी प्रकरण पनि सकियो त। नागरिकता सकिएपछि एउटै सवाल, त्यही नागरिकताबाट सृजना भएको होइन राजधानी, त्यो नागरिकताबाट सृजना भएका सबै चिज त गए त मेरा। सांसद पदै गयो, गृहमन्त्री गयो, राजधानीका कुरा के गर्ने, सबै गए नि मेरा। प्रत्येकमा एक एकमा चाहिँ छुट्टा छुट्टै मुद्दा चलाउँदै जाने हो भनेदेखि त जाला मेरो, मैले 20-25वटा काम गरेँ आउँला नागरिकताबाट, ती 20-25वटै मेरा सबै कामहरू प्रभावित हुन जान्छन् नि त। त्यसो भए त उनले लगभग एक किसिमबाट अदालतको इजलासमा गएर बहस गर्न पर्ने व्यक्ति वकिलले गरे जस्तै गरेर मसँग बहस पनि गर्नु।
कुराहरू पनि जस खुलेर कुराकानी गरेर तपाईँलाई जानकारी गराउनु भएछ।
मैले जो प्रश्नहरू उठाइरहेको थिएँ रवि लामिछानेप्रति, किन आफूप्रति अनुसन्धान गर्दैनौ? कसैलाई अन्याय पर्यो भने कुनै सहकारीले कुनै व्यक्तिको नाममा खाता खोलिदियो अथवा कर्जा प्रवाह गर्यो, बिना दस्तखत, बिना धितो, बिना निवेदन भने त्यो व्यक्तिले न्याय माग्न जाने तपाईँसँग हो। तपाईँले तपाईँकै विरुद्ध यस्तो खालको अन्याय गर्दा पनि, अन्यायपूर्ण काम गर्दा पनि तपाईँले किन छानबिन गर्नुहुन्न सम्म म भन्न पुगेँ। अब यो भन्नुपर्ने अवस्था मलाई रहेन,
जस रवि लामिछानेसँगको कुराकानीबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ त तपाईँको मनमा लागेका जिज्ञासा या शङ्का चाहिँ निवारण भयो।
सन्तुष्ट छु।
एउटा वरिष्ठ पत्रकार निमकान्त पाण्डे,
भयो भयो भयो। केही गर्न खोजेका छन्, निवारण मात्रै होइन, रविले केही डेलिभरी दिन खोजेका छन्, केही गर्न खोजेका छन्, केही परिणाम देखाउन खोजेका छन्।
त्यही त। अनि मान्छेलाई लाग्छ नि यो गरेन त्यो गरेन, खोइ पाएन खोइ आर्जुलाई समातेन, उसलाई गरेन के गरेन भन्ने लाग्छ नि।
यो विश्वास चाहिँ दिलायो मलाई।
त्यो अलिक भित्री कुरा मान्छेले बुझ्दैनन् होइन, मतलब समात्ने हुन्थ्यो आजै थुने हुन्थ्यो भन्ने लाग्छ, तर त्यहाँभित्रका बाध्यता परिबन्धहरू छन् नि त।
होइन आशा
गठबन्धनको सरकार छ, प्रचण्ड प्रधानमन्त्री छन्, एमाले त्यसको छ, यसो छ उसो छ, देशी विदेशी ब्युरोक्रेसी, यही चिजमा रहेर उनले जे गरिरहेछन् त्यो त फेरि आशा गर्नुपर्ने केही गर्न प्रयत्न गरिराखेको छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो होइन त।
नै यो कुरामा
मान्छेलाई त तातै सबै गरिहालोस् भन्ने लाग्नु पनि स्वाभाविक हो नागरिकका अपेक्षा, तर त्यो भित्रको बाध्यतालाई पनि बुझ्नु पर्यो, त्यो चाहिँ फेरि बुझिँदैन होइन। तपाईँलाई कस्तो लाग्छ त्यो कुरा चाहिँ?
हो नै यो विषयमा तपाईँले राख्नु भएको कुरामा रवि लामिछानेले आफै पनि भन्नुभएको छ, मैले एउटा सानो काम गर्दा बित्तिकै तपाईँहरू नहौसिनुहोला, मैले अलिकति विलम्ब गरेँ, ढिलो गरेँ काम गर्न भनेपछि त्यसमा तपाईँहरू नआत्तिनुहोला। यो त ठाउँ ठाउँमा भाषण पनि गरेका छन् नि उनले, त्यसबाट पनि बुझ्नु पर्यो। मसँग गरेका कुराका आधारमा मैले लिएको निष्कर्ष,
जस तपाईँ कन्फिडेन्ट हुनु भनेको धेरै ठुलो कुरा छ कि म त्यस कारणले पनि यो कुरा गरिरहेको छु।
म रवि लामिछानेले
किन 42-43 वर्ष यो देशमा पत्रकारिता गरेको वरिष्ठ पत्रकार निमकान्त पाण्डे सामान्य तर्कले यस्ता उसा कुराले त कन्भिन्स हुने मान्छे होइन नि भने, यो त धेरै कुराहरू छ यहाँनिर।
होइन, निश्चितै रूपमा होइन, म आशावादी छु।
सर अनि एउटा कुरा चाहिँ जस्तो सम्भव सिरियाले अहिले आएर बोल्ने कुरा, जस्तो जसरी उनी बोले, उनी त उनका बुवालाई म प्रहरीले खोजेका बेलामा ल्याउन तयार छु हजुर भनेर बुझी लिएर आएका मान्छे हुन्, ल्याप्चे हानेर ल्याएका मान्छे। अनि मुद्दा चलिराखेको छ, अनुसन्धान भइराखेको बेलामा त्यसलाई प्रभावित गर्ने ढङ्गले यसरी भिडियो सन्देश जारी गरेर यो चिज गर्न मिल्ने कुरा, तपाईँ त अधिवक्ता पनि हो, यो के यो गर्न मिल्ने कुरा हो जे सम्भव चिरियाले गरे?
होइन, यता सुन्नुहोस्, अब एउटा कुरा मैले अब यो मैले अब यो के भन्छु भने, अब यो चाहिँ रवि लामिछानेले भने होइन है, फेरि गृहमन्त्री रवि लामिछानेले भनेको भनेर चाहिँ अब भन्दैन म, मेरो आफ्नो विश्लेषणको कुरा गर्छु म।
अब तपाईँको कुरा गरौँ अब।
कैलाशजीलाई जति बेला नागरिकता प्रकरणमा गिरफ्तार गरियो, गिरफ्तार गर्नुभन्दा पहिले उहाँलाई नागरिकता प्रकरणमा तपाईँको के हो के बुझ्नुपर्नेछ आउनुहोस् भनेर बोलाइयो। उहाँ जान मान्नु भएन, एकपटक होइन पटक पटक बोलाइयो उहाँलाई, उहाँ जान मान्नु भएन। तपाईँको नाममा पक्राउ पुर्जी जारी गरिएको छ, तपाईँ आउनुहुन्छ कि तपाईँलाई पक्राउ गर्न आउनु पर्यो? म आउँदैन, तपाईँहरू आउनुहोस्। कहाँ आउनु पर्यो? म कान्तिपुर पब्लिकेसनको आफ्नो कार्यकक्षमा छु भनेर उहाँले भनेपछि प्रहरी त्यहाँ पुग्यो।
प्रहरी त्यहाँ पुग्दाखेरि त्यहाँको माहौल के थियो मैले पहिले पनि चर्चा गरिसकेको छु तपाईँसँग। त्यहाँको माहौल एक किसिमबाट उहाँले ठुलो जमघट
उहाँले त दादागिरी देखाउनु भयो नि, वरिष्ठ पत्रकार, एक वरिष्ठ अधिवक्तादेखि पत्रकार महासङ्घका अध्यक्षदेखि सारा मान्छे राखेर टेलिभिजन लाइभ गरेर गर्नुभयो नि उहाँले।
आफ्नो पक्षमा बोल्ने सम्भावित जति पनि उहाँले चिन्नुभएका उहाँका मित्रहरू शुभेच्छुकहरू थिए, उहाँले जस्तासुकै अपराध गरे पनि थपडी पिटेर ठिक गर्यो कैलाशजी भन्ने
थप्पडीबाजहरू थिए।
थपडीबाजहरू थिए, ती सबैलाई बोलाउनु भयो उहाँले। तपाईँलाई बोलाउनु भयो? बोलाउनु भएन। धेरैलाई बोलाउनु भएन नि त, मलाई बोलाउनु भएन।
तपाईँलाई बोलाउनु भएन,
मलाई त खैर उहाँले चिन्नु भएको छैन, नामबाट चिन्नु भयो होला, उहाँको र मेरो देखाभेट पनि छैन, अहिलेसम्म मैले उहाँसँग हात पनि मिलाएको छैन।
जबकि त्यही पत्रिकाका सम्पादक जो तपाईँसँग पहिला काम सिकेका मान्छे छन् नि, अहिले उनका कुरै भएन।
अब त्यो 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 पाटो बेग्लै कुरा भयो।
उमेश चौहान त धेरै सन्दर्भहरू छन्। खालि मैले भने चाहिँ यसरी भिडियो सन्देश जारी गर्ने कुरा ठिक कि बेठिक मात्र भन्न खोजेँ मैले।
तर उहाँले मलाई निश्चित हो उहाँले मलाई बोलाउनु भएन, म गइनँ। त त्यो उहाँलाई कार्यकक्षबाट पक्राउ गरेर लगिसकेपछि जुन हङ्गामा मचाइयो, प्रेस स्वतन्त्रतामाथि हनन भयो, प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप भयो भन्ने जुन रडाको मचाइयो नि, काहीँ कतै केही लेख्नबाट वञ्चित गर्यो सरकारले?
गरेन गरेन,
कतै पनि गरेको छैन। रवि लामिछानेकै विरुद्धमा लेख्ने कलम कतै रोकियो त्यही कान्तिपुरको? त्यो कान्तिपुर अझ उग्र भएर जान पायो, लेख्यो नि त।
रोकिएन, अझ चर्को भयो, अझ उग्र भयो।
त्यसले गर्दा समाचारको कारणले पक्राउ गर्यो, समाचारलाई प्रभावित बनाउन खोज्यो, लेखनलाई प्रभावित गराउन खोज्यो भन्ने जो आरोप लगाइयो, यो आरोप लगाउनकै निम्ति कान्तिपुर पब्लिकेसनको कार्यकक्षमा पक्राउ गर्न बोलाइएको हो।
ती सन्दर्भहरू त भए हो।
एउटा कुरो। अब अहिले सम्भव सिरोहियाको किन उठ्यो यो कुरो? किन सम्भव सिरोहिया सिनमा आए? कैलाश सिरोहियाको बारेमा बचाउ गर्दै आफ्नो बारेमा, सवारी दुर्घटनाको बारेमा किन बोले सम्भव सिरोहिया? यो प्रश्न गम्भीर रूपमा उठ्नु स्वाभाविक छ। यो बुझ्न जरुरी छ, क्लियर हुन जरुरी छ। किनभने यो पनि अनुसन्धान हुँदैछ, गृहमन्त्रीको टेबलमा छ भन्ने कुरो त के अरे सम्भव सिरोहियाले आफै बोलेका छ नि त, रहेछ नि त।
ए त्यसो भए होइन, यिनलाई पनि पक्राउ गर्दैछ भन्ने यिनलाई लागेर पहिले आइरहेको हो क्या, बोलिरहेको क्या हो?
यिनलाई लाग्यो हो यस त्यो
सम्भव सिरियालाई पनि अब पक्राउ गर्दैछन् रवि लामिछानेले भन्ने थाहा पाएपछि पहिले बाटो भयो हो।
ज्यान सम्बन्धी मुद्दा जहिले पनि जाग्न सक्छ,
बाउलाई नागरिकता, छोरालाई ज्यान सम्बन्धी मुद्दा,
जहिले पनि सवारी ज्यान आकर्षित हुन्छ। सबभन्दा गम्भीर अपराध त्यहाँ के भएको छ भने सवारी दुर्घटनालाई लुकाइएको छ। लुकाइनु अपराधलाई पुष्टि गर्ने अर्को अपराध हो। त्यो दुर्घटनालाई लुकाउन खोजियो, अर्को अपराध त्यहाँनिर भइरहेको छ।
फेरि प्रेस स्वतन्त्रता हनन हुन्छ नि सर। सम्भवलाई पक्राउ गर्यो भने त अब त बाउलाई मात्र होइन छोरालाई पनि समात्यो भनेर
हो, त्यही कुरालाई पुष्टि गर्नको निम्ति यो अनर्गल प्रचारबाजी, बेमौसमको बाजा, मैले भनेको छु नि, बेमौसमको बाजा किन बज्यो त? नागरिकतामा त इन्भेस्टिगेसन भइरहेछ, कैलाश सिरोहियाजी छुटिसकेका छन्,
त्यहाँमाथि उनले छुटाएर लिएर आएका छन्। मेरो बुवालाई परेको बेलामा म ल्याउँछु भाग्न दिन्न भनेर ल्याप्चे हान्ने त सम्भव सिरिया हुन् नि। उनी आफै पनि यो अनुसन्धानको एउटा पार्ट भए अनि उनले बोल्न मिल्छ कि मिल्दैन?
अनि उनी आफैले प्रहरीले खोजी गरेका बखत म उपस्थित गराउने छु भनेर आफैले दस्तखत गरेर ल्याछन्। अनि यो नाटकीय ढङ्गबाट यो भिडियो जो सार्वजनिक भएको छ, यसले त्यो आशंका जन्माएको छ।
सन्दीप लामिछाने वेस्ट इन्डिज गइसकेका छन्। यसले एक खालको नराम्रो भित्र पनि खुसियालीको सञ्चार नेपाली खेलप्रेमीहरूलाई भएको छ। तपाईँ पनि पक्कै यसमा अपडेट हुनुहुन्छ। तपाईँको चाहिँ यसमा के धारणा छ, जनधारणा सुनौ।
होइन, मैले त पहिलेदेखि भन्दै आएको छु, तपाईँको जति बेला पहिलो पटक सन्दीप लामिछानेको भिसा अमेरिकन दूतावासले रिजेक्ट गर्यो र रिजेक्ट गर्नुको कारण अलि बढी चर्चा भइसकेपछि र विरोध भइसकेपछि रिजेक्ट गर्नुको कारण भनेर त्यहाँको इमिग्रेसन सम्बन्धी कानुनलाई आधार बनाउन खोज्यो अमेरिकी दूतावासले र त्यो व्यक्तिगत भिसाको सवाल भएको हुनाले हामीले भन्न मिल्दैन भन्ने कुरा गरेको थियो। त्यसपछि मैले प्रधानमन्त्रीले अथवा सरकारले आफै, अहिले सरकारको नेतृत्व नै प्रधानमन्त्रीमा भएको हुनाले सरकारको तर्फबाट पहल गर्नुपर्छ भिसा दिलाउनको निम्ति लिखितै रूपमा अमेरिकाले माग्छ भने लिखित रूपमा पनि दिनुपर्छ भनेर मैले बोलेँ। त्यसपछि सन्दीपलाई भिसा दिइयोस् भनेर अब क्यानले पनि निर्णय गर्यो, लगायत सरकारको तर्फबाट परराष्ट्र मन्त्रीले पत्राचार गरेको भन्ने कुरा पनि आयो। राम्रो कुरो भयो, राम्रो काम भयो त्यो। परराष्ट्र मन्त्रालयले पत्राचार गरिसक्दा पनि अमेरिकाले भिसा दिएन, फेरि दोस्रो पटक रिजेक्ट गर्यो। दोस्रो पटक रिजेक्ट गरिसकेपछि आत्मसमीक्षा गर्नुपर्छ हाम्रा देशका शासकहरूले कि हामी कहाँ छौँ, गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्छ। मैले अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण अथवा अमेरिकाको संयुक्त राष्ट्रसङ्घको महासभामा उपस्थित भएर मन्तव्य दिँदै गर्दाका प्रसङ्गहरूलाई दृष्टान्तको रूपमा राखेँ मैले। यसमा पनि कुरो त्यही आकर्षित हुन्छ। हेर्नुहोस्, हाम्रा देशका शासकहरूको हैसियतलाई उनीहरूले कसरी बुझिरहेका छन्, कति महत्त्व दिन्छन् भन्ने कुराको एउटा दृष्टान्त यो पनि हो।
ल हेर्नुहोस्, वेस्ट इन्डिजले त दियो भिजा, आनन्दले गए, म यहाँ ल्यान्ड भएँ भनेर उनले फोटो हालिसके सन्दीप लामिछानेले गेम खेल्न पनि के
दियो दियो। अब वेस्ट इन्डिजले दिने, त्यही भन्दैछु म, वेस्ट इन्डिजले दिने अमेरिकाले नदिने किन त, के कारण?
उनलाई चाहिँ आइसिसीले नै खेल खेल्न चाहिँ पनि त दिने भयो नि, वर्ल्ड कप खेल्न दिने भयो नि त।
त्यही त भने म भन्दैछु, म त्यही
जो आयोजक आइसिसी छ उसले दिन्छु भन्छ, जो त भेन्यू मात्रै हो नि अमेरिकामा, उसले चाहिँ नि खेल आयोजना गर्ने संस्थाको, यो त नेपालको मात्र विरुद्ध भएन नि, आइसिसीको पनि विरुद्धको निर्णय हो नि।
हो।
सन्दीप लामिछानेलाई भिजा नदिने निर्णय त अमेरिकाको यति गम्भीर निर्णय गर्यो है।
दुर्भाग्य, यो सबै दुर्भाग्य के हो भन्नुहुन्छ भनेपछि होइन, यति यो हाम्रो दुर्भाग्य हो। अमेरिकन दूतावासलाई पनि म दोष दिन्न।
त्यसमा किन खेल आयोजना गरे त? खेल आयोजना किन गर्यो अमेरिकाले, जबकि इलिजिबल खेलाडीलाई ऊ भिजा दिँदैन भने?
सुन्नुहोस् न, म भन्दैछु, म आउँदैछु। यो अमेरिकी दूतावासलाई पनि हामीले दोष दिन हुँदैन, अथवा खेल आयोजकको हैसियतबाट समग्र अमेरिकालाई पनि, देशलाई नै, अमेरिकी सरकारलाई नै हामीले दोष दिएर पनि हुँदैन। भारतमा हाम्रा प्रचण्ड प्रधानमन्त्रीलाई स्वागत गर्न भारतको विदेश मन्त्रालयको एउटा कर्मचारी किन आयो, हामीले भारत सरकारलाई पनि दोष दिन हुँदैन। हामीले दोष दिने भनेको हाम्रो देशकै नेतालाई हो। देशको नेता, हाम्रो देशको नेताले शिर ठाडो गराउन किन सकेन? किन शिर ठाडो गराउन सकेन? प्रश्न यति हो।
तर अमेरिकाका लागि पनि त यो जवाफ हो नि।
अमेरिकी होइन, तपाईँ अमेरिका
अब सन्दीप लामिछानेले विश्वकप खेल्नेछन्, खालि अमेरिकाकै ठाउँमा गएर हान्नु मात्र पनि ठुलो कुरा थिएन, विश्वकप खेल्दैछन् सन्दीप लामिछानेले, खेल्ने भयो विश्वकप त।
मान्दैन उसले, नथिङ, उसको निम्ति नथिङ, उसको निम्ति कुनै ठुलो कुरो होइन त्यो, कुनै ठुलो कुरो होइन। उसको निम्ति ठुलो कुरो तब मात्र हुन्छ जब हाम्रा देशका शासकहरूले हाम्रो देशको सार्वभौम सत्तामा खलल पुर्याउने गरी कुनै पनि देशले सामान्य गतिविधि पनि गर्छ भनेपछि त्यसमाथि सरकारले गम्भीर बनेर औँला ठाडो गराउनुपर्छ, आपत्ति जनाउनुपर्छ, अनि बल्ल विदेशी शक्ति राष्ट्रहरू सचेत बन्छन्। सबै चिनिया मुलुकका राजदूत हुँदैनन् जसले आफ्ना छिमेकी देशहरूप्रति कुनै किसिमको पनि हस्तक्षेपकारी गतिविधि नगर्ने त्यो अनुशासन न अमेरिकाले देखाउन सकेको छ न भारतले देखाउन सकेको छ।
सर तर अब यही बिचमा चाहिँ एउटा हल्ला चल्यो कि क्यानका मान्छेहरू नै लागेका छन् सन्दीप लामिछानेलाई भिजा नदिनको लागि, खेल्न नदिनको लागि, रोक्नका लागि षड्यन्त्र गरे, यो चतुरबहादुरकै खेल छ, यो पारस खड्काकै खेल छ, क्यानकै खेल छ भन्नेहरूका लागि त एकमुष्ट जवाफ भयो नि। अब क्यानले खेलाउने भयो उनलाई विश्वकप वेस्ट इन्डिजमा गएर, होइन र?
होइन, त्यो त त्यो
यो चिज त गलत रहेछ भन्ने प्रमाणित भयो नि अब, होइन त?
क्यानका पदाधिकारीहरू सन्दीपका विरुद्ध लागेका छैनन् भनेर त मैले पहिलेदेखि नै भन्दै आएँ।
एउटा हल्ला चलायो नि त, दोस्रोचोटि पनि भिजा नदिएपछि मान्छेले बोले ए क्यानकै मान्छेहरू लागेका छन् सन्दीपका विरुद्ध भन्ने कुराको त एकमुष्ट जवाफ भयो।
मैले विश्वास गरेको थिइनँ। अब सन्दीपका विरुद्ध कोही त लागेकै छ, किनभने जो
तर क्यानको मान्छे रहन्छ भन्ने कुरा अहिले देखियो होइन त।
तपाईँको एउटा नाबालिकामाथि बलात्कार भयो भनेर ती नारीलाई उक्साउने पात्र त कोही न कोही छन्, जुन कारणबाट सन्दीप विस्थापित हुन्छन् र त्यसबाट बेनिफिटेड को हुने हो, अथवा कसैलाई स्थापित गराउनु छ, सन्दीपलाई विस्थापित गरेर कसैलाई स्थापित गराउन चाहने मान्छेले पनि यो षड्यन्त्रको तानाबाना रचेको हुन सक्छ। मैले पहिलेदेखि यो कुरो उठाइरहेको छु। अब म नाबालिकालाई बलात्कार गर्यो सन्दीपले भनेर उजुर गर्ने नानीको उजुरी नै फेक ठहरियो। उनी नाबालिका सिद्ध भइनन्, उनी साबालिका हुन् भनेर अदालतले
त्यो त जिल्ला अदालत नै टुङ्गिएको, उनी साबालिका भनेर उच्च अदालतले त निर्दोषै ठहर गरिसक्यो।
जिल्लैबाट फैसला भइसकेको छ, उच्चले निर्दोषै साबित गरिसकेको छ। अब नाबालक र साबालक भन्ने कुरो प्रमाणले पुष्टि गर्ने कुरा हो। प्रमाण बिना अनुमान अथवा विश्लेषणको आधारबाट निर्णय लिइने कुरा होइन। अदालतले प्रमाण बिना यो निष्कर्ष त पक्कै पनि लिएन। जिल्लाले पनि त्यही निर्णय लिएछ, तर जिल्लाको निर्णय अनौठो थियो, किनभने जाहेरी दरखास्त खारेज, सजाय 8 वर्ष जेल, यो हास्यास्पद निर्णय जिल्ला अदालतबाट भएको थियो। त्यो निर्णयलाई उच्चले सच्याएको छ र सन्दीपलाई निर्दोष साबित गरिदिएको छ। त्यसकारण अब सन्दीपको अहिले वेस्ट इन्डिजमा जुन अवसर प्राप्त गरे, उनले एउटा जुन आफूमा तनाव थियो त्यो तनावमा अलिकति राहत महसुस गरिरहेका छन्। उनले राहत महसुस गर्दै गर्दा हजारौँ नेपालका युवा जगत जो सन्दीपलाई मन पराउँथे, सन्दीपको खेलबाट प्रभावित थिए, आकर्षित थिए, उनीहरूमा पनि खुसियाली छाएको छ।
थप खुसियाली छायो नि त।
र त्यसले गर्दा
त्यो के एउटा खिन्न भएको थियो नि मान्छेहरू, विश्वकप त भयो, फेरि त्यहाँ पनि हार्यो होइन। अब यत्रा मान्छेहरूले, लाखौँ हजारौँ मान्छेहरूले राति रातिसम्म बसेर टुँडी खेलमा तपाईँले देख्नुभयो, चोक चोकमा सडक सडकमा खेले, हार्यो। तर त्यहाँ एउटा अभाव थियो नि त, सन्दीप लामिछाने भएको भए जित्थ्यो कि, सन्दीप भएको भए भन्ने जुन चिज थियो त्यो एउटा खिन्नता चाहिँ अब टर्यो होइन त, पुरा भयो।
हो त्यो त्यो देखिरहेछ
अब चाहिँ अब सन्दीप लामिछानेलाई वर्ल्ड कपमा खेलेको हेर्न चाहने आँखाहरूको त्यो एउटा लालसा त पुरा भयो नि कम्तीमा, उनकै पनि सपना पुरा भयो नि।
होइन। अब
अमेरिकामै किन खेल्न पर्यो, अब वेस्ट इन्डिजमा गएर खेलिदिन्छन् सन्दीप लामिछाने, अमेरिकी दर्शकले हेर्छन् टिभीमा।
नेपाली जनताका सामु एउटा दुर्भाग्य के हो भन्नुहुन्छ भने नेपालका नेताहरू सन्दीप लामिछाने जस्ता बनुन्, नेपालका नेताहरू अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन जस्ता बनुन्, नेपालका नेताहरू सामाजिक सञ्जालमा लोकप्रिय बन्ने बाटोतिर जाउन् जसरी रवि लामिछाने लोकप्रिय बनिरहेका छन्। त्यो आम नेपाली जनताको चाहना हो, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको चाहना त्यो हो। प्रचण्डबाट राम्रो काम हुने हो भने सामाजिक सञ्जाल प्रचण्डको पक्षमा उर्लिन्छ, यो निर्विवाद छ नि त। यो त किन नकारात्मक भाव पैदा गर्छन् र? केपी ओलीले राम्रो कुरो लेख्ने हो भने त्यसको पक्षमै लेख्छ सामाजिक सञ्जालले। जहाँ नराम्रो प्रवृत्ति देखाउन थाल्छन्, आफ्नो स्वार्थ देखाउन थाल्छन्, पारिवारिक मोहमा नेताहरू फस्न थाल्छन्, व्यक्तिगत स्वार्थमा नेताहरू फस्न थाल्छन्, देशको अहितमा नेताहरू फस्न थाल्छन् र जनताका हितप्रति कुनै दृष्टि नै पुर्याउँदैनन् र जनतालाई न्याय दिनुपर्छ भन्ने सोचाइतिर पटक्कै कुनै पनि क्रियाकलाप देखाउँदैनन्। अनि सामाजिक सञ्जालले यिनीहरूको पक्षमा कसरी लेख्ने, के लेख्ने?
यसो हेर्दाखेरि हुन्छ यो जस्तो सन्दीपकै प्रकरणमा कति धेरै चाहिँ उतार चढाव, राजनीति भन्छ नि, राजनीति भयो, षड्यन्त्र भयो भन्ने कुराहरू त भयो होइन। हेर्नु त, जिल्ला अदालतबाट त्यसो, फेरि उच्च अदालतबाट त्यसो, त्यो निर्दोष साबित हुँदाखेरि पनि अब ल खेल्यो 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 भनेर मान्छेले उत्सव मनाए, त्यो उत्सव पनि धेरै दिन टिकेन, भिजा दिएन, फेरि मान्छेहरू आन्दोलन गरे, दोस्रोचोटि बोलायो, ल आज त दिन्छ होला भिजा भनेर मान्छेहरू उत्साहित भएर बसेका थिए, फेरि खिन्न हुने खबर आयो, फेरि उनी निराश भए, टिम एउटा गएर खेल्यो, ल सन्दीप भएन, फेरि एकाएक अब त्यो सन्दीपले नखेल्ने नै भयो भनेर मान्छे चाहिँ नि एउटा धारणा बनाएर बसिसकेको बेलामा एकाएक फेरि खबर आयो, ल वेस्ट इन्डिजमा चाहिँ खेल्ने सन्दीप लामिछाने पुगे वेस्ट इन्डिज भनेर जब फोटो आयो, फेरि मान्छेहरूमा एउटा खुसी, कस्तो उतार चढाव होइन।
नै सानो
सफलताको लागि पनि यस्तो सङ्घर्ष त भइरहन्छ कि के हो, कस्तो एउटा फिल्मको स्टोरी जस्तो भयो नि सन्दीप लामिछानेको यो प्रकरण, हेर्नुहोस् त।
होइन, यस्तो मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने सन्दीपको लोकप्रियताबाट म प्रभावित भएको छु, म पनि प्रभावित छु। म चिन्दिनँ नजिकबाट, सन्दीपको लोकप्रियताबाट म प्रभावित छु।
तर एकदमै लोकप्रिय रहेछन् मान्छे।
तर एउटा घटना आफ्नो नितान्त असावधानीको कारणबाट कस्तो परिणाम भोग्नु पर्दो रहेछ, त्यो सन्दीप लामिछानेले ठुलो शिक्षा पाएका छन्।
सन्दीप लामिछानेबाट अरूले पनि पाउनुपर्ने शिक्षा छ फेरि यो त्यो साइडबाट हेर्दा त।
होइन, देशका प्रत्येक युवाहरूलाई यो सन्देश हो। राजनीतिक क्षेत्रमा कृष्णबहादुर महराले भोगेको आफ्नो असावधानीको परिणाम हो नि। एकजना महिलाबाट जो आरोपित हुनु पर्यो, मैले कृष्णबहादुर महराजीसँग पनि कुरा गरेका थिएँ, हुँदै नभएको आरोप लाग्यो निमकानजी भनेर भन्नुभयो उहाँले। मैले उहाँलाई भनेको थिएँ, जतिसुकै तपाईँले यो विषयमा स्पष्टीकरण दिन खोज्नुहोस्, तपाईँ त्यो महिलाको निवासमा जानु नै तपाईँको गल्ती थियो, त्यो असावधानी हो तपाईँको। त्यो असावधानी तपाईँमा नआइदिएको भए, त्यो घटनाप्रति तपाईँ सचेत बनेर नगइदिएको भए यो समस्या आउनै थिएन, हो नि।
एम सर बनेर फर्गेट यस्टरडे भन्न नपरेको भए यो दिन त आउँदैन थियो।
बस सन्दीपको लागि पनि यही हो कुरा। त्यो महिलाले फोन गरिन्, नगरकोट घुम्न जाम भनिन्, घुम्न गए। किन जान परेको थियो महिला? एउटा महिलाले फोन गर्दैमा किन त्यो निर्लिप्त हुनु परेको थियो? जरुरी थिएन। भोलिपल्ट आफ्नो विदेश यात्राको तयारी थियो।
सम्हाल है केटा हो, आफूलाई सम्हाल भन्ने कुरा त छ यहाँ सन्देश त।
म एउटा सामाजिक स्ट्याटस भएको एउटा व्यक्तित्व हुँ, क्याप्टेन हो।
क्याप्टेन भयो यता क्याप्टेन भइसकेको रहेछ।
त्यसकारण म मेरो काममा दत्तचित्त हुनुपर्छ, मेरो व्यक्तित्व बनाउनतिर लाग्नुपर्छ। मलाई अहिले मनोरञ्जनहरूभन्दा पनि मेरो कार्यक्षेत्र महत्त्वपूर्ण हो भन्नेतिर अलिकति थोरै मात्र सावधान भइदिएको भए यो असावधानीको परिणाम भोग्नुपर्ने थिएन।
परिणाम भयो यति भयो, तर त्यसको परिणाम यति महँगो बनाइयो, यति धेरै बनाइयो कि अब त्यो त धेरै मूल्य उनले चुकाउनु पर्यो।
अब होइन, तपाईँले सन्दीप लामिछानेको लागि महँगो देख्नुहुन्छ, कृष्णबहादुर महराको लागि महँगो देख्नु भएन।
कृष्णबहादुर त झिरिफै भइसके, सन्दीप लामिछाने त फेरि कभर त भइरहेछन् एटलिस्ट, लोकप्रिय भएर।
अनि
उनी त लोकप्रिय थिएनन्, उनलाई त अदालतले निर्दोष साबित गर्दाखेरि पनि यसले गरेकै हो त्यो काम भन्ने जमात छ कृष्णबहादुर महराको।
यस्ता घटनाहरू हो हो हो
तर सन्दीप लामिछानेलाई फाइदा के भयो भने उनको चाहिँ उनलाई फसाइएको हो, उनी निर्दोष छन्, षड्यन्त्रको शिकार भए भन्ने जमात ठुलो देखियो, कभर उनले गरे।
होइन, त्यो त मैले लेखेँ मैले। अब कृष्णबहादुर महरा त मेरो, मैले भनिहालेँ, मेरो क्लासमेट हो, हामी सँगै पढेको अत्यन्त अभिन्न मित्र, विद्यार्थी जीवनदेखि नै एउटै क्लास हो हाम्रो।
एउटै क्लासमा पढ्नु भयो कृष्णबहादुर महरासँग?
नेपालगञ्जमा आइएससी पढ्थ्यौँ हामीले। उहाँ बायोलोजी ग्रुप हुनुहुन्थ्यो, म फिजिकल ग्रुप थिएँ। एउटै 2 वर्षसम्म हामी सँगै पढेका हौँ।
कस्तो थियो त्यो बेलामा स्वभाव? यसो चञ्चल्य हुनुहुन्थ्यो कि
जस्तो अहिले शालीन हुनुहुन्छ त्यत्तिकै शालीन हो। तर शालीन हुँदा हुँदा भित्रभित्र लभ गर्न चाहिँ जान्नु भएको रहेछ फेरि।
यस्तै कहिलेकाहीँ? पहिला पनि त्यस्तै हुनुहुन्थ्यो कि?
थिएन म, त्यो चाहिँ बाहिर आएन है, त्यो बाहिर आएन।
पहिला थिएन।
मैले भने तपाईँलाई के अभाव थियो, किन जान परेको थियो त्यहाँ तपाईँ? त्यो पनि आफ्नो सेक्युरिटीको दलबलसहित, कुनै आवश्यक थिएन तपाईँलाई।
दसैँ मनाउन गए।
नर्विक अस्पतालमा अन्डर एरेस्ट उपचारको लागि नर्विक हस्पिटलमा एडमिट हुनुहुन्थ्यो। म त्यहीँ गएर भेटेँ उहाँलाई। भेटेर मैले मनभरिको आक्रोश चाहिँ
ए बिरामीलाई हस्पिटल तपाईँ सर पनि सक्ने मान्छे हो नि, हस्पिटलको बेडमै?
पोखेँ, मजाले पोखेँ मैले। साथी बेडमै गएर आक्रोश चाहिँ पोख्याउँ मैले, छोराहरूका अगाडि पोख्याउँ। अझ छोराहरू पनि त्यहीँ थिए।
ए
एकजना डाक्टर बाबु थियो, मेरो पनि छोरो सरह थियो, त्यो उसलाई समेत लगेर गएको थिएँ म। ऊ मार्फतै जाँदाखेरि सजिलोसँग भित्र जान पाएँ म, गएर मजासँग, नत्र सेक्युरिटीले दिन्न नि फेरि त्यहाँ त।
तपाईँ त अब साथी हुनुभयो, के गर्नुभयो अब तपाईँ सजिलो भयो छोरासँग लिएर जाने कुरालाई, जे होस् मजाले मनका कुराहरू राख्नुभयो मजाले जान।
नै तै पनि अब अनुमति लिनु पर्थ्यो, डक्टरलाई लिएर गएपछि सरासर जान पाएँ म, कुरा राख्न पाएँ।
ठिक हो।
आक्रोश, मलाई त आक्रोशित भएको थिएँ म, के गरे होला यो, के जरुरी थियो यो मान्छेलाई।
ए आरोप पनि कस्तो हेर्नु बुढेसकालमा लाज लाग्दो, भाउजू हुँदा हुँदै।
भाउजू सधैँ हुनुहुन्थ्यो, भाउजू हुँदा हुँदै गर्नै नहुने काम गरे हो नि त। मैले त्यति भनेपछि अब त्यही दिन फेरि कान्तिपुर दैनिकमा तत्कालीन प्रधानमन्त्री केपी ओलीको अन्तर्वार्ता निस्किया थियो। केपी ओलीको अन्तर्वार्ता पढ्नुभयो भनेर सोधे उनले मलाई। अन्तर्वार्ता पढेर के गर्ने, अन्तर्वार्ताले तपाईँलाई सफाइ दिन्छ? मेरो जवाफ यही थियो उनलाई।
अन्तर्वार्ता
अन्तर्वार्तामा अब केपी ओलीले भन्नुभएको थियो, तत्कालीन सभामुख कृष्णबहादुर महराले एमसिसी सम्झौता टेबल नगर्नु उनको ठुलो गल्ती हो भन्ने बोल्नु भएको थियो। यानि कि त्यो एमसिसी सम्झौता टेबल नगरेकै कारणले कृष्णबहादुर महराका विरुद्धमा यो केटीकाण्डको रचना गरियो र उनलाई सभामुखबाट पदच्युत गरियो भन्ने सन्देश जाने गरिकन केपी ओलीको अन्तर्वार्ता आएको थियो।
अनि उनी त्यसमा खुसी खोजिराखेका थिए आफ्नो।
त्यो अन्तर्वार्ताको भाव त्यही थियो, मेरो बुझाइ पनि त्यही थियो, महराजीको पनि त्यही जानकारी
त्यो हुनसक्छ, तर रक्सी लिएर एउटा महिलाको कोठामा राति दलबलसहित गएको त एम सर नै हो नि त, फेरि हुनुहुन्थ्यो नि त, हुनसक्छ अरू चिजहरू, तर गल्ती उहाँले खालि त्यो कुरा यता पनि रिलेट भयो।
हो। मैले त्यही भनेर मेरो आक्रोश व्यक्त गरेँ कि त्यहाँ, किनभने एउटा अभिन्न मित्र हो, अभिन्न मित्रमाथि जो आइलागेको वज्रपात छ त्यो चान्चुने वज्रपात छैन।
ए ठिक छ।
त्यसप्रति त म पनि चिन्तित भएँ नि त, दुखी भएँ नि त। तर उहाँले आफ्नो असावधानीको प्रतिफल पाउनुभयो। असावधानी त हो नि त उहाँको।
जस सन्दीपले अहिले वर्ल्ड कप खेल्न पाउने भए त्यो सपना उनको पुरा भयो, एकदम खुसीको कुरा चाहिँ त्यो भयो होइन त?
खुसीको कुरा हो, खुसीको कुरा हो। उदीयमान युवा हुन्, उनको उदीयमान अवस्था छ, सफल हुने चरणहरू धेरै छन्। उनी अब जुनसुकै क्षेत्रमा प्रवेश गरे पनि सफल हुने बाटोमा छन् उनी। त्यसकारण यस्ता व्यक्तिले जति दण्ड पाए यो पर्याप्त छ के, योभन्दा अब दण्डित हुनु नपरोस्।
अच्छा, त्यही त। तपाईँले हेर्नुभयो अस्ति संसदमा विश्वप्रकाश शर्मा पनि सन्दीप लामिछानेको नाममा गुवा गुवा रुँदै थिए, सुन्नुभयो होइन अस्ति तपाईँले?
सुने मैले अब
यो के साँच्चीको माया हो कि नक्कली माया हो त्यो विश्वप्रकाशको?
होइन, अब नेपाली
आजसम्म चुइक्क बोलेनन् विश्वप्रकाश शर्मा,
काङ्ग्रेसका नेताहरूमध्येमा विश्वप्रकाश शर्मा कुनै किन मलाई उनका अभिव्यक्तिहरू मलाई राम्रो लाग्न थालेछ है।
हो र?
हो, धेरै कुराहरूमा तपाईँको सुगौली सन्धि खारेजीको कुरा पनि उठाए उनले, न्यु रोडको फुटपाथ विस्तारको सवालमा मेयर बालेनले ठिक गरेका थिए भन्ने कुरा बोले, त्यो पनि मलाई ठिकै लाग्यो। किनभने फुटपाथ, न्यु रोडको फुटपाथ भनेको दिनमा हजारौँ लाखौँ भन्न सकिन्छ, अझ बिहानदेखि साँझसम्म लाखौँ जनता ओहोरदोहोर गर्ने बाटो हो। त्यहाँ गाडी पार्किङ गरिनु बेठिक छ। त्यहाँ दुई लाइन गाडी गुड्ने बाहेक गाडी गुड्ने सडक आवश्यक छैन। जति सक्यो फराकिलो फुटपाथै चाहिन्छ त्यहाँ, किनभने फुटपाथमा घुइँचो लागेको देखिन्छ नै। फुटपाथ अत्यन्त साँघुरो छ, त्यो प्रधानमन्त्री प्रचण्डले पनि त्यहाँ
तर उनले त राजनीति गरे हुन् नि होइन र? बालेनको मायाले, बालेनको समर्थन गरेर या सन्दीप लामिछानेलाई समर्थन गरेर बोलेका हुन् र उनले त पोलिटिकल स्टन्ट गरे भन्ने जमात पनि छ नि त।
होइन, प्रधानमन्त्री प्रचण्डले नै जे होस् राजनीतिक बेनिफिटको लागि नै बोलेका हुन् भने पनि त्यो ठिक बोलेका छन्।
ठिकै बोले।
यो विषयमा प्रधानमन्त्री प्रचण्डले पनि आवश्यकता के हो त्यतातिर बुझ्नुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि आवश्यकता के हो त्यो बुझ्न जरुरी छ। रघुवीर महासेठ पनि कम्युनिस्ट आन्दोलनबाट विकसित भएको व्यक्तित्व हो। कम्युनिस्ट आन्दोलन भनेको बहुसङ्ख्यक जनताको आवाज बोल्ने आन्दोलन हो। फुटपाथमा हिँड्ने जनता बहुसङ्ख्यक हुन्छन्, बहुसङ्ख्यक छन्। त्यहाँ न्यु रोडभित्र गाडी गुडाउनेहरू त अत्यन्त सीमित जनता हुन्। सीमित जनताको सुख सुविधाको लागि बहुसङ्ख्यक फुटपाथेहरूको अधिकार किन छिन्नुहुन्छ? रघुवीर महासेठजीलाई मेरो सुझाव हो यो, सच्याउनुहोस्। अर्को कुरो, तपाईँको सडक विभागले प्राप्त गरेको जो अधिकार सम्बन्धी ऐन हो, जो कानुन हो, त्यो कानुनभन्दा धेरै पछि महानगरपालिकाले त्यहाँ स्वनिर्णय गर्न पाउँछ, स्वायत्त शासन लागू गर्न पाउँछ। त्यहाँ महानगरपालिकाको क्षेत्राधिकार हो, महानगर क्षेत्रभित्र उसको क्षेत्राधिकारको कुरो हुन्छ। त्यसकारण अगाडि बनेको कानुनलाई पछाडि बनेको कानुनले विस्थापित गर्छ। अगाडिको कानुन विस्थापित भयो, त्यो कानुनको आधारमा सडक महानगरपालिकाभित्रको सडक विभागको अनुमति बेगर फोड्न पाइँदैन, संरचना परिवर्तन गर्न पाइँदैन भनेर महानगरपालिकाको स्वायत्त शासन सम्बन्धी अधिकारलाई हस्तक्षेप गर्ने काम गैर कानुनी हुन्छ। यो प्रधानमन्त्रीले पनि बुझ्न जरुरी छ, गृहमन्त्रीले बुझ्न पनि जरुरी छ। अर्को के के जिम्मेवारी लिनुभएको छ रघुवीर महासेठले, भौतिक योजना तथा पूर्वाधार मन्त्रीको जिम्मेवारी त्यो मन्त्रालयले पनि बुझ्न जरुरी हुन्छ।
साह्रै।